ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विदेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्रीमस्तको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरी शक्ति, यसका प्रयोग, यसका साधनाका विधिमा हामी विज्ञहरूसँग छलफल गर्ने गरेका छौँ र उहाँहरूसँगको उहाँको अनुभव हामीले श्रवण गर्ने गरेका छौँ। तर आजको हाम्रो अतिथि अलि फरक हुनुहुन्छ। उहाँ नेपाली रङ्गमञ्च र नेपाली रजत पदका नायिकाको रूपमा हुनुहुन्छ। यहाँले नजिकैबाट उहाँलाई चिन्नुहुन्छ। उहाँको मलाई लाग्छ उहाँको कुनै न कुनै मुभी यहाँले हेर्नु भएको छ। उहाँ 10 वर्ष 12 वर्षदेखि यो सेक्टरमा निकै नै सक्रिय रूपमा हुनुहुन्छ र उहाँलाई नायिका भने पनि नेपाली मुभीको क्रिटिक्सहरू र नेपाली मुभीका जति पनि नेपाली मुभी, नेपाली फिल्मलाई जसले जसले माया गर्नुहुन्छ उहाँले नेपाली फिल्म सेक्टरको हिरो भन्नुहुन्छ। मेरो बहिनी रेखा थापा। रेखा, कार्यक्रममा स्वागत छ।
Thank you दादा, thank you so much. र श्री मस्टोमा आज एज अ बहिनी, एज अ गेस्ट आउनु पाउँदा एकदम खुसी लागेको छ दाइ।
बहिनी, अब खास गरी के छ भने तिमीलाई मैले बहिनी भनेर त आफ्नो ठाउँमा छ, हामी दाजुबहिनीको रिलेसन होइन। यो अल अबाउट एनर्जी, तिम्रो एनर्जी प्र्याक्टिस, तिम्रो एनर्जीको प्यास छ र तिमीलाई जुन खाले तिम्रो अध्ययन छ, दर्शकवृन्दलाई यो धेरैलाई थाहा पनि छ, तिमीलाई नजिकबाट चिन्ने मान्छे धेरैलाई थाहा पनि छ। म तिमीलाई अलिक पुरानो दिनमा जान चाहन्छु। तिमी मिस कोशी हुँदाखेरि नै मैले देखेको थिएँ। तिमी मिस कोशीको बेलामै तिम्रो स्टेजमै हामी थियौँ त्यहाँ। त्यो बेलामा तिमीलाई हामीले कम्प्लिमेन्ट पनि गरेको थियौँ, बहिनी यो मिस कोशी सानो हो, तिमीले चाहिँ अब यसपछि के गर्छु भनेपछि म यसपछि लिड गर्छु दादा, म यो मेरो सेक्टरमा म यस्तो कमिटमेन्ट छु, कमिटेड छु कि म आफ्नो सेक्टरमा लिड गर्छु, म यस्तो होइन नि दादा भने तिमी त्यसपछि मिस नेपालमा पार्टिसिपेन्ट भयो। तर तिम्रो त्यसपछिको यात्रा जहिले पनि मैले अघि कार्यक्रमको सुरुमा पनि भनिहालेँ, तिमीले तिम्रो फोटो, नेपाली एउटा शब्द छ नि, तिम्रो चाहिँ पोस्टरमा तिम्रो टाउको बिक्छ कि, र नेपाली मुभीलाई तिमीले हिरोइजमको रूपमा चाहिँ र हिरोइनले कसरी लिड गर्छ भनेर देखाइयो।
हजुर
अब यसलाई तन्त्र, हाम्रो तन्त्र र हाम्रो अध्यात्मले के भन्छ भने त्यो रूपहरू दुर्गाको रूपमा लिन्छ होइन।
हजुर।
दुर्गाले जसरी कार्य गरिबक्सिन्छ, दुर्गाको जुन खाले किसिमको चाहिँ विभिन्न खाले उहाँको रूपहरू छ, त्यो रूप मध्ये एउटा रूपको रूपमा चाहिँ तिमीले आफूलाई देखाइरहेको छौ के। म अलिकति सुरुमा जान चाहन्छु, तिम्रो यो बर्न एन्ड ब्रटअप जुन विराटनगरको डेजमा दुर्गा भवानीको एरियामा तिमीले जुन खाले किसिमको जानी नजानिकन साधना पहिला गरेको थियौ, कस्तो सम्झना छ तिमीलाई?
एक देशका कथा थिएनन् ती। इतिहासको दस्तावेजमा दर्ज ती नलेखिएका तन्त्र कथाहरू, ती दन्त्य कथाहरू अनि ती किंवदन्तीहरू। चामनको भाजुको कथा, गुरुमापाको कथा, धीर शमशेर जङ्गबहादुरका गाथाहरू अनि सेतो बाघको कथा। ती नलेखिएका कथाहरूलाई पाँचौं पुस्ताले फेरि एकपटक प्रस्तुत गर्ने प्रयास गरेको छ। 500 वर्षको इतिहास, सुनेका नसुनेका ती किंवदन्ती र कथाहरू। महेश शमशेर राणाको प्रस्तुति जङ्गबहादुरको सेतो बाघ, तस्बिरमा तन्त्र कथा।
म जहाँ जन्मेँ विराटनगरको अझ भित्री मधेस भन्छ, चौकीघाट भन्ने ठाउँ, झुर्किया पनि भन्छ होइन है। मैले पछि धेरै पछि भर्खरै जाँदाखेरि चाहिँ हाम्रो घरको प्राङ्गणमा चाहिँ ठुलो कालीको मन्दिर रहेछ त्यहाँ। थाहा थिएन मलाई त्यतिखेर। त्यहाँबाट हामी सधैँ हाम्रो थापा परिवारले त्यहाँ पूजा गर्ने, त्यहाँ मतलब त्यहाँको समाजले पूजा गर्ने ठाउँ रहेछ त्यो। अब हाम्रो थापाहरू, बगाल थापाहरूको त यसै पनि काली नै हो हाम्रो के भन्छ इष्टदेवता होइन।
इष्टदेवता
र थापाका प्रायः बगाल थापाका छोरीहरू चाहिँ कालीकै रूपमा लिइन्छ पनि, त्यो ऊ हेर्दाखेरि चाहिँ त्यसरी भनिँदो रहेछ, मलाई त्यो पनि थाहा छैन होइन। त्यहाँबाट म 3-4 वर्षको उमेरमा हामी यता जहाँबाट अस्ति भर्खर चुनाव लडेँ म, त्यहाँ हामी सर्यौँ सलकपुर, विराट चोक भन्ने ठाउँ, सलकपुर भन्ने ठाउँ अहिले मर्ज भइसक्यो। अनि म त्यहाँ आउँदाखेरि चाहिँ त्यहाँ पनि देवीकै कालीकै भयङ्कर ठुलो मन्दिर छ भुल्के भन्ने। र म सानै थिएँ, म साथीहरूलाई बटुलेर चाहिँ एभ्री शनिबार चाहिँ पूजा गर्न जानै पर्ने। मलाई थाहा छैन है के को मन्दिर भनेर चाहिँ मलाई के पनि थाहा छैन, तर मलाई पूजा गर्न चाहिँ जानुपर्ने एभ्री स्याटरडे। अझ साथीहरूलाई उचालेर लिएर जान्थेँ जाम भनेर होइन। शुक्रबार मेरै घरमा राख्थेँ, अनि शनिबार चाहिँ बिहानै एकदम रहर के त्यो प्लेटमा यस्तो गरेर अनि छोपेर अनि मन्दिर जाँदाखेरि कतिपल्ट त्यस्तो साँपहरू यस्तो नाच्छ नि, त्यस्तोहरू पनि दर्शन चाहिँ पाएको। तर मलाई इजी लाग्यो त्यो कुरा। अहिले आएर चाहिँ बहुत ठुलो कुरा भन्ने लाग्छ, त्यतिखेर चाहिँ सामान्य लाग्थ्यो कि त्यो चिजहरू देखेको हो। अनि जब मैले काली भन्ने चलचित्र त अस्ति भर्खर त बनाएको, 11 वर्ष पनि भएको छैन होला होइन। जब काली बनाइसकेपछि चाहिँ काली भुल्के मन्दिर, काली मन्दिर भनेको थाहा छ दाइ होइन, सबै थाहा छ। तर अनि झसङ्ग भएको के म, अरे म त कालीकै पूजा गरिरहेको रहेछु भनेर चाहिँ मलाई पहिला त थाहा थिएन। त्योभन्दा अझै माईखोला भन्ने थाहा छ है दाइलाई। हरेक टाइम माईमा मम्मीले त्यो मागेको त्यो नुहाउन लानुहुन्थ्यो कि, अनि त्यहाँ गएर म नुहाउने, म एक किसिमको कनेक्सन चाहिँ जहाँ जहाँ बस्छु म त्यहाँ चाहिँ देवी दुर्गाहरूको चाहिँ बास चाहिँ भएकै हुन्छ, चाहे त्यो गुहेश्वरी होस्। गुहेश्वरीबाट म सिफ्ट हुनु पऱ्यो भने घर त म ललितपुरमा पनि किन्न सक्थेँ होला, अथवा चाहिँ बुढानीलकण्ठमा जान सक्थेँ होला, तर त्यो एरिया छोड्ने भनेको त्यो काहीँ न काहीँ कनेक्सन या त्यस्तो होला सायद।
कनेक्सन छ,
त्यो फेरि मलाई थाहा छैन, त्यो के हो, त्यो के संजोग हो, त्यो चाहिँ मलाई थाहा छैन दाइ। तर त्यो चाहिँ मेरो सानैदेखि त्यो सिलसिला चाहिँ आजसम्म चलिरहेको छ।
एकदम दिव्य कुरा गरे तिमीले। वास्तवमा के छ भने बहिनी, यस्तो अब हाम्रो यो कार्यक्रम त अब परापराशक्तिको कार्यक्रम, त्यसमाथि पनि तन्त्रको बेसको कार्यक्रम श्रीमस्तु तिमीलाई थाहै छ होइन।
हेरेको छु।
यसमा चाहिँ जति पनि दर्शकवृन्द हेर्नुहुन्छ उहाँहरूसँग पनि हाम्रो पूर्वजन्ममा कनेक्सन छ, उहाँहरूसँग कहीँ भेटेकै हुनुहुन्छ, उहाँहरूले हाम्रो वार्तालाप सुन्नुहुन्छ।
हो हजुर
जो जो मान्छे हामी भेट्छौँ, जो जो चिजहरू जहाँ जहाँ जसरी भेट्छौँ र जहाँ भेट्न परिन्छ, केही लिन परिन्छ, केही दिन परिन्छ, यो जन्ममा हामीले जुन हिसाब किताबहरू गर्छौँ, रुपियाँ पैसाको रिलेसनको, व्यवहारको जति पनि चिज छौँ, पूर्वजन्मको बाँकी हुन्छ क्या यो।
हो।
तिमीलाई कस्तो लाग्छ, तिमीले पूर्वजन्ममा तिमीले कस्तो किसिमको साधना गरेको थियौ, अथवा पूर्वजन्ममा तिम्रो चाहिँ के चिजको चाहिँ एक्टिभिटिज बाँकी थियो र यो जन्ममा तिमी आएको लाग्छ तिमीलाई?
इन्ट्रेस्टिङ है दाइ। मेरो अनुभवले, मेरो आफ्नै चेतनाले चाहिँ के भन्छ भने सायद केही कुराहरू अपुरो थियो होला, त्यो पूर्ण गर्न आइयो होला, अथवा मेरो कर्ममा काहीँ केही त्रुटि थियो होला, त्यसकारण यो जन्ममा अरूको दृष्टिकोणबाट केही गलत देखिन्छ पनि होला। तर यो कर्म सुधार्ने क्रममै छु म, होइन? भर्सक मोक्ष प्राप्त गरेर जाउँ भन्ने मेरो धारणा हो। र लेना देना त हरेक मानिसहरूसँग त्यो लिएको छु भने दिनै पर्यो, दिएको छ भने लिनै पर्यो। तर मलाई के लाग्छ भने मेरो आफ्नो चेतना त म चिन्छु नि त दाइ। म यो हेर्दाखेरि जति अब रेखा थापा कलाकारिता क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा या राजनीतिमा हाम फालिरहेको छ, राजनीतिमा हाम फाल्ने मान्छे या ग्ल्यामरस रोलको मान्छे काहीँ न काहीँ स्वार्थी देखिन्छ होला, एकदम एकदम हुन्छ नि लाइमलाइटमा आइरहनु पर्छ भन्ने मानसिकताबाट पनि हेरिन्छ, होइन? त्यो स्वाभाविक पनि हो। तर मेरो आफ्नो भित्रको नेचर चाहिँ म फकिर नेचरको मान्छे हो, म फकिर हो। सम्भवतः म पूर्वजन्ममा सबै कुरा धन सम्पत्ति आदि इत्यादिले पूर्ण रूपको एउटा मान्छे थिएँ होला सायद। मलाई यो जुनीमा मलाई त्यस्तो कुनै पनि प्रकारको लोभ छैन दाइ, मलाई लालच छैन।
डेफिनेटली
यस जीवन जिउनका लागि, त्यो डेस्टिनीमा पुग्नका लागि एउटा भौतिक शरीरलाई चाहिने चिजहरू प्राप्त त गर्नु, कर्म त गर्नु पऱ्यो नि, त्यति गरिरहेको छु मैले।
कर्म गर्नुपर्छ, कर्मयोगी हो त्यो देखिएको पनि छ तिमीलाई, किनभने तिमीले सानै उमेरमा 15-16 वर्षदेखि एउटा अहिलेको हिसाबमा भन्दाखेरि चाहिँ बाल श्रम हो क्या त्यो
हजुर हजुर धन्न है,
बाल श्रम को कानुन लाग्थ्यो होइन, त्यति बेलादेखि तिमी चाहिँ नेपाली फिल्म सेक्टरमा लागेर अहिलेसम्म तिमी टिकिरहेको छौ।
लाग्थ्यो नि, हो नि,
यो जति जति बेलामा तिम्रो चाहिँ अप्स एन्ड डाउनको कुरा हुन्छ, बाउन्स ब्याक त्योभन्दा खतरासँग तिमी फर्किन्छौ, धेरै देखेको छ यो होइन।
हो,
यसबारेमा त हामी कुरा गर्छौँ, तर अर्को तिमीलाई मैले सोध्न खोजेँ, अब फिल्म कार्यक्रम होइन, फिल्मी मान्छे भएर फेरि त्यहाँ जोडिहाल्दो रहेछ होइन।
होइन होइन, अलिअलि
अब तिमी नेपाली फिल्म सेक्टरको अभिनेत्रीको रूपमा भएपछि अभिनेत्रीको को प्यारामिटरमा उनलाई सुन्दर, सुशील, सौम्य, नृत्य सबै चाहिन्छ नि हो। यस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रो तन्त्रमा अथवा हाम्रो अध्यात्ममा के भन्छ भने उहाँहरू चाहिँ अलिकति हाम्रो चाहिँ स्वर्गको राजा इन्द्रका अप्सराहरू मध्येमा अप्सरा गण, अप्सराका गुण र अप्सराका दोषको रूपमा चाहिँ केही भइसकेपछि पृथ्वीमा फेरि आएर यो चिजलाई पूर्ण गरेर फेरि त्यहाँ गइन्छ भनेर लेखिएको छ, भनिएको छ होइन।
अप्सरा हो हो भनिन्छ।
किन माथि स्वर्ग अब कता छ होइन, तर स्वर्गको विश्वास त हामीलाई छ।
अँ
स्वर्गमा गर्ने कामहरू र स्वर्गमा हुने चिजहरू यही गरिरहेको छौ तिमीले, अरू काम पनि गर्थ्यौ नि त, तिमी यही गरिरहेको छौ। तिमी आर्मीमा किन गएनौ, तिमी डक्टर किन भएनौ, तिमी धेरै चिजहरू छन् नि। एक लेभलको
हो हो हो
एउटा सबै चिज चाहिँ प्रोभाइड गर्न सक्ने फ्यामिलीलाई जन्म लिइसकेपछि त त्योभन्दा ठ्याक्कै ट्र्याकमा अर्को ठाउँमा जानु भनेको त डेस्टिनी हो होइन।
हो
अब यहाँ मैले तिमीलाई अर्को सोध्नु खोजेको के छ भने यो तिमीले अहिले पशुपतिको गुहेश्वरको कुरा गर्यौ, म पशुपतिको सोध्न चाहन्छु। तिमी 15-16 वर्षको उमेरमा काठमाडौँ आएर फिल्म सेक्टरमा चाहिँ इस्टाब्लिस गर्नको लागि स्ट्रगल गर्दैखेरिको अवस्थादेखि अहिलेसम्मको अवस्था, यो 15-20 वर्षको दौरानमा सबभन्दा पहिला तिमीले चाहिँ देवादेव महादेवको दर्शन कहिले पायो तिमीले? किनभने अहिले हामी साउन महिनामा छौँ होइन, साउन महिनामा देवादेव महादेवको हामीले स्मरण गर्नुपर्छ, तिमीले कहिले पायो?
अह यस यस। कस्तो इन्ट्रेस्टिङ कुरा छ है। अब म त सानैदेखि सुरुमा आउँदाखेरि नि बुवाहरूसँग आएको थिएँ, सानै थिएँ, अब गएँ दर्शन गरेँ सक्यो। त्यसपछि एउटा टिनेज हुँदादेखि त पशुपति त गइन्छ नि त होइन, जाने क्रम भयो, थाहा छैन मलाई। म पशुपति गएर आएँ, फिनिस्ड। भूकम्प गएको थियो, भूकम्प पछि म युएस गएको थिएँ, त्यो हुन्छ नि माइन्ड अलिक हलेर, अनि 15-20 दिन बसेर फेरि फर्केपछि म जिम स्टार्ट गरेको थिएँ। ठ्याक्कै पशुपतिको अगाडि श्रीकृष्ण दाईहरूले जिम हो त्यहीँनिर गर्थेँ म होइन।
हजुर हजुर।
अनि एक दिन म जिम गरिरहेको थिएँ, जिमकै ड्रेसमा जतिखेर पनि त तिर्खा लाग्छ नि त, एकदम प्यासी क्या, तर त्यो पानी पायो भने कति खान्थ्यो होला, घुट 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 भने जस्तो हुन्छ नि। मलाई अनि पनि आँखामा पशुपतिको त्यो ठ्याक्कै अगाडि देखिन्थ्यो क्या जिमबाट। मलाई किन यस्तो भइरहेछ, मलाई यस्तो त कहिले हुँदैन थियो। मैले त्यो जिमकै ड्रेस लगाएर जिम गर्दा गर्दै आधी जिम छोडेर म गाडी लिएर गएँ। अनि पार्क गरेर त्यहाँ पुलिस दाईहरू भाइहरू हुनुहुँदो रहेछ, अनि भाइ मलाई प्लिज त्यहाँभित्रसम्म जाऊँ न साथी भनेर उहाँहरूलाई लिएर गएँ। लिएर गएर मैले जीवनमा कहिले पनि दाई मन्दिरमा गएर मलाई यो देऊ अथवा त्यो देऊ, म जान्छु कि मलाई केही थाहै छैन कि गएँ अनि त्यसमा म आएँ, अब सक्यो क्या, मलाई यो गरिदिनु भयो अथवा धन्यवाद पनि म सायद भन्दिनँ थिएँ होला क्या कहिले पनि, त्यो मलाई थाहा पनि थिएन। जान्थेँ त्यसै खुसी भएर फर्किने मान्छे, माग्न जान्छ नि, मलाई माग्नै आउँदैन थियो कि मलाई। अनि म गएँ अनि सिधै मैले क्वेसनहरू, किन बोलाएको मलाई? ठ्याक्क पहिलोचोटि मैले पशुपतिको दर्शन पाएँ, मलाई त थाहा पनि थिएन त, त्यो मुखहरू पनि थाहा थिएन, कहिले देख्दै नदेखेको, कस्तो अचम्म होला त भनेको के।
ए
त्यस्तो पनि हुन्छ, देखेकै रहेन रहेछु यत्रो वर्ष त। बेहोसीमा, बेहोसी पनि नभनौँ, सायद मैले दर्शन नपाएको होला, हेरेँ होला, देखिनँ होला के। देखिन्छ अहिले यहाँ यसो हेर्दाखेरि कालो त देखिन्छ नि, अरू के नै छ र यहाँ, तर गौर गरेर हेऱ्यो भने धेरै चिज देख्न सकिन्छ नि होइन।
सही सही
अनि मैले सोधेँ, क्वेसन गरेको थिएँ, म चाहिँ बा पनि भन्छु होइन, भगवान् भन्दा पनि बा किन बोलाउनु भयो मलाई, मैले के गल्ती त गरेको छैन नि। ठ्याक्क एकछिन त झस्याङ्ग भएँ। एन्ड then I realise यति वर्षपछि बल्ल दर्शन पाएको भने चाहिँ कस्तो अचम्म लाग्यो मलाई। त्यहाँदेखि मैले थाहा पाएँ, ओहो हो यस्तो हुँदो रहेछ। मैले धेरै वर्षपछि दर्शन पाएको। जस्तो हामी कति मन्दिर जान्छौँ, चाहे दक्षिणकाली, चाहे गोहेश्वरी, चाहे मनोकामना या पाथिभरा, हामी सलबलाएर जहिले जान्छौँ, तर दर्शनै पाइएको छ त? दर्शन अलिक फरक किसिमको हुँदो रहेछ। मैले फरक महसुस गरेँ त्यसपछि,
है, कस्तो दिव्य कुरा। दर्शन र जानुमा कति ठुलो फरक छ होइन।
धेरै फरक छ।
अब तिमीलाई जोड्नु छ, यो शिवको कुरा गरिसकेपछि शक्तिका कुराहरू आउँछन्। तिम्रो मलाई थाहा छ तिमी कामाख्या जाँदाखेरि कामाख्याको मन्दिरमा तिम्रो चाहिँ एक्सपिरियन्स छ, उहाँको माताको दर्शनको तिम्रो चाहिँ एउटा अर्कै एउटा विछट्टै विलक्षण अनुभूति छ, अनुभव छ होइन।
छ।
अहिले त्यसलाई कसरी सम्झिन सक्छौ तिमी?
हामी गएर त्यो पनि थाहा थिएन दाइ मलाई। हामी कामाख्या मन्दिरको दर्शन गर्नै भनेर गएको होइन, त्यहाँ आसाम कि के भन्छ, आसाममा गुवाहाटी, त्यहाँ प्रोग्राम थियो हाम्रो।
आसाम हो, गुवाहाटी
अनफर्चुनेट भनौँ या फर्चुनेट भनौँ, त्यो दिन उहाँ जान नमिल्ने भयो। हेर्नुहोस् है, खोइ के गाडी साडी केही यस्तो बन्द भयो। ठ्याक्क त्यहाँ एकजना मान्छेले यहाँ त कामाख्या भयङ्कर ठुलो मन्दिर छ, दर्शन गरेर जाऊ न। मसँग गएकाहरू खासै इन्ट्रेस्टेड थिएनन्। मेरो एक दुई साथीहरू थियो, उनीहरू मैले उचालेपछि गइहाल्ने चाहिँ टाइपको चाहिँ थियो। वाउ कामाख्या, अब थाहा छैन है फेरि कामाख्याको शक्ति के हो, कामाख्या भने काली हो कि दुर्गा, थाहा छैन नि त मलाई एज अ केटाकेटी के। मन्दिर अब जानै पऱ्यो कि मलाई, एनी how म त जान्छु भनेर हामी गयौँ। त्यहाँनिर अब भिड हुन्छ नि त दाइ होइन, एकदम भिड नै थियो। तर ट्रस्ट मी दाइ, त्यो यस्तो भिड थियो, त्यस्तो खचाखच थियो, त्यो सबभन्दा तल गएर थाहा छ, सबैभन्दा तल कुण्डमा त्यहाँ जाँदा जाँदा एउटा पनि मान्छे थिएन, पत्याउनुहुन्छ।
कुण्डमा
त्यस्तो भिडमा त्यहाँ म जहाँ त्यहाँ पुग्यौँ हामी। अनि अझ कुण्डमा हात छिराएर जे आउँछ त्यो लिनुपर्छ भन्छ नि, त्यो पनि भयो भनौँ न। दर्शन अर्कै किसिमको दर्शन भयो। त्यसपछि कामाख्या माईले मलाई बोलाउनु त भएको छैन, त्यो नै सायद एकदम तृप्त हुने गरी मैले दर्शन पाएर होला सायद। त्यसपछि अब त्यहाँको अनुभव यस्तै हुन्छ भनेर मैले वर्डबाट भन्दा त्यो त्यति राम्रो नसुनिएला, राम्रो पनि लाग्दैन होइन।
अनुभूति हो आफ्नो आफ्नो
अनुभूति चाहिँ प्रत्यक्ष रूपमा एउटा एनर्जी छ, एउटा शक्ति छ, जो शक्तिको महसुस यदि मान्छेले साँचो हृदयबाट गर्न चाहेको खण्डमा हुन्छ।
है। होइन, माताका त तिमी अब त्यसरी अनप्लानै तिमी दर्शन पाइसकेपछि त त्योभन्दा ठुलो वेलकमिङ र त्योभन्दा ठुलो तिमीलाई कलिङ त अरू हुँदैन भयो नि। किनभने टाइम एन्ड अगेन तिमीले मिल्दाखेरि जानुपर्ने अवस्था अब अलि रुट मिलाएको छैन होला त्यो होइन, जानुपर्ने अवस्था एकदमै नजिकै हुन्छ त्यो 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 प्रक्रिया त्यस्तै नै हुन्छ होइन।
हो हो।
अब यो जुन नेपाली फिल्म सेक्टरमा जुन तिम्रो आफ्नो पर्सनालिटी छ, आफ्नो रिलेसन छ, आफ्नो एउटा पोजिसन छ नि, त्यो हुँदै गर्दाखेरि अवस्थामा पनि रेखा थापासँग काम गर्न त सजिलो छ, एकदमै प्रोफेसनल छ, सबै चिज छ, तर उसलाई चिडाउनु हुँदैन। यसले चाहिँ यो कालजिब्रे टाइपको छ, जे भने पनि लाग्छ, यसले राम्रो भने पनि लाग्छ, आशिष पनि लाग्छ, यसलाई श्राप पनि लाग्छ भनेर चाहिँ तिम्रो बारेमा एउटा गजबको बिलिभ रहेछ कि।
ए हो र?
यसमा चाहिँ तिमीलाई कस्तो, तिमीले आफूले मनबाट विस गरेको चिजहरू प्राप्ति गर्ने र अरूको लागि भन्दाखेरि पनि त्यो पुगेको कस्तो कुनै अनुभव छ तिमीलाई?
हरेक मान्छेभित्र एउटा त्यो आत्माभित्रै परमात्मा हुन्छ भन्ने कुरा म विश्वस्त छु दाइ होइन। हामी सबै जति पनि मानव चोला लिएर जन्मिएको मान्छे हो, कुनै न कुनै रूपमा हामी भगवान्कै एउटा रूप हो। मानव शरीर लिएर हामीले केही कुराहरू पूर्ण गर्न आएका हुन्छौँ। म होइन के, हामीभित्र काहीँ एउटा त्यस्तो शक्ति छ जुन शक्ति क्षण हुन्छ, किनभने मान्छे कलियुगमा जन्मिएको छ। कलियुग पनि नराम्रो त होइन नि त, कोलाबोरेसन एउटा अर्कै प्रकारको दुनियाँ हो नि, तर हामीले यसलाई मिसयुज मात्रै त गरिरहेछौँ। त्यसकारण म हरेक मानिसभित्र एउटा शुद्ध आत्मा देख्छु, एउटा चेतन आत्मा देख्छु। त्यो चेतनाले भरिएको आत्मा उठ्न पाएको छैन अहिले, किनकि मानिसहरू रुमलिएका छन्, मानिसहरू लोभी पापी आदि इत्यादि गीतामा भने जस्तै नै त्यो देखिन्छ। त्यो स्वाभाविक पनि होला, किनभने एउटा चिज भत्किएर अर्को राम्रो चिज पुनर्निर्माण हुनका लागि के चिज नराम्रोबाट भत्किनै पर्छ। यसलाई पनि म नराम्रो भन्दिनँ, तर जस्तो श्राप दिने कुरा अथवा जस्तो मैले तपाईँको चित्त दुखाएँ भने, तपाईँको चित्त दुख्यो भने तपाईँले श्राप नै परेन नि भन्न। त्यही भएर त मान्छेले राम्रो सोच, मान्छेको लागि राम्रो, मैले तपाईँको लागि राम्रो विस दिनु भनेको मलाई नै ब्याक आउनु हो नि त्यो त। र मैले आजसम्म कसैको चित्त अन्जानमा दुखाएँ होला, म त्यसको लागि क्षमा प्रार्थी छु। I am very sorry. मैले जानाजान कसैको पनि चित्त दुखाएको छैन, त्यो मेरो डिक्सनेरीमै पर्दैन, त्यो मान्छे नै होइन म। दुखाएँ होला, उमेरको कसुर थियो होला, त्यो एउटा उमेरमा त कन्ट्रोल हुँदैन नि त कतिपय कुराहरू होइन। र मैले आशीर्वाद पनि दिएको छैन, तर भित्रबाट मैले कसैलाई यसको भयङ्कर राम्रो होस् भन्दाखेरि जसले भने पनि पुग्छ दाइ, फेरि मैले नै भन्नुपर्छ भन्ने छैन। ऊ क्यामराम्यान भाइले रेखा दिदीको एकदम फिल्म हिट होस् अबको भन्यो भने हिट भइहाल्छ होइन।
भन्छ।
भन्न खोजेको हरेक मानिसभित्र त्यो शुद्ध चित्त र त्यो शुद्ध आत्मा हुन्छ नै दाइ, शुद्ध चित्त हुन्छ नै जसको पनि, तर त्यसलाई सही ढङ्गले हामी मान्छेले सदुपयोग गरिरहेका छैनौँ। हामी भगवान् हुने हाम्रो होडबाजी छ दाइ, हामी बढी व्यापारी भयौँ, चाहे त्यो हाम्रै आध्यात्मिक फिल्डकै मान्छेहरू पनि किन नहोस् न दाइ, व्यापारी त छन् नि, रिस उठ्छ होला यसो भन्दा, यो सत्य हो। व्यापार व्यवसाय र लोभ अनि प्राप्ति मोहको दृष्टिकोणबाट मान्छेले आफूलाई सञ्चालन गरेर अगाडि बढ्दाखेरि त त्यहाँ दुर्घटना पनि हुन्छ, त्यहाँ शान्ति पनि मिल्दैन, त्यहाँ केही पनि हुँदैन।
सही हो। सुन न, अब यो जुन कुरा गर्दाखेरि अब एक त अब तिमी त कस्तो मजाले स्क्रिप्टेड, म त फिल्म हेरे जस्तो भइरहेको छ, ऊ कस्तो उमेरको कसुर, तपाईँ तिम्रो सेटमा म छु अनि कसले फेरि कट कट भन्ने कट नभन तिम्रो, अनि होइन कस्तो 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 फिल्ममै खेला जस्तो फिल भयो मलाई पनि होइन।
ए हो र? ओ my God, अँ दाइलाई इन्टरभ्यू लिइरहेछ। अँ अँ आया, दाइलाई खेलाउनु पर्छ,
अनि मुख्य मैले भन्नु खोजेको के छ भने हामी तन्त्रको विद्यार्थीमा थाहै छ, म तन्त्रकै साधनामा छौँ, हाम्रो टिम छ, हाम्रो श्रीमष्टको एउटा ठुलो सर्कल छ होइन।
थाहा छ
यसमा चाहिँ हामी बेसिकली ऊर्जा र हामी औरा आभामण्डल भन्छौँ, त्यतापट्टिको अध्ययनमा हामी आफूलाई धेरै लगाएको छौँ। हाम्रो अध्ययन र हाम्रो साधना पनि त्यतैपट्टि हुन्छ। मेरो प्रश्न तिमीलाई के छ भने जस्तो राम्रो मान्छेलाई भेट्ने, राम्रो मान्छेसँग सङ्गत गर्ने भन्ने हाम्रो चलन छ नि, सङ्गत गुण अनुसारको फल पाइन्छ भनिन्छ नि।
हो,
अब यो तिमी यो सेक्टरमा काम गर्दाखेरि तिमीलाई धेरैजनाले तिमीलाई आइडियलै बनाएको हो, तिमीलाई अब युज मिसयुज म भन्दिनँ, तर के भने तिम्रो सहयोग तिमीलाई ब्रिजिङ त गरेकै छन् होइन। त्यसबाट आफ्नो आफ्नो मुकाममा गएको तिमीले अहिले सम्झ्यौ भने पनि धेरै सम्झ्यौ, नसम्झ अहिले
छ
त्यो चिजहरू होइन। तर मेरो प्रश्न तिमीलाई के हो भने अलिक कसैले त्यसमा चाहिँ मैले अहिले भर्खरै 2-4 वर्षदेखि चाहिँ मैले रियलाइज हुँदै आयो, कसैले पनि त्यो सक्सेसफुल एनर्जीहरूको सक्सेसलाई ठ्याक्कै कपी गर्ने, किन मान्छे त कपी क्याट हो नि त, मान्छे चाहिँ नक्कले हो के, नक्कले भनेको के छ भने कसले के गरेको छ ठ्याक्कै कपी गर्ने होइन।
हो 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 हो, कपी गर्ने हो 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 हो
अहिले हाम्रो फलानुहरूले के गर्यो भने यस्तो गर्ने, फलानुले कसरी गर्ने, चोरको एक्टिङ पुलिसको एक्टिङ गर्छ नि, नक्कल गरे हो नि, ऊ आफू होइन नि।
हो, नकल गरेको होइन होइन,
त्यो सक्सेस भएको मान्छेहरूको एनर्जी, उसले लाउने जस्तो लुगा अथवा उसकै लुगा अथवा उसँगको लाइफस्टाइल, उसँगको बस्ने उठ्ने बस्ने, उसको जस्तो तिम्रै फिल्म स्टाइलको कुरा गर्दाखेरि के छ भने तिम्रो मुभीहरू कहिले कुन कुन बेलामा कस्तो कस्तो बेलामा चाहिँ तिम्रो मुभीहरू लन्चमा जान्थ्यो होला, कहिले कहिले कस्तो कस्तो डेटमा चाहिँ रिलिज हुन्थ्यो होला भन्ने किसिमको क्यालकुलेसन पनि मान्छेको हुनसक्ने अवस्था हुँदो रहेछ।
छ छ,
एनर्जीको प्र्याक्टिसनरहरूले, त्यो मान्छेको दोष होइन, कोही न कोही मान्छे कोही न कोही यसको बारेमा क्यालकुलेटिभ हुन्छ कि किन यो एउटा हामी विचारको संसारमा छौँ, एउटा ऊर्जाको संसारमा छौँ।
हुन्छ हुन्छ।
ऊर्जाको संसारमा भएको मान्छेले यो बुझ्छन्। तिमीलाई त्यस्तो चिजहरू, तिम्रो कुनै चिजहरू कतै गइरहेको अथवा आउनुपर्ने अथवा के भइरहेको छ भन्ने महसुस भएको छ?
मलाई विगत 8-9 वर्षदेखि चाहिँ भइरहेछ। मेरो मान्छे कस्तो छ भने नि दाइ, यो अब पछि मलाई दाइले भन्नु होला, म दाइले होइन करेक्सन गर भन्दा पनि सायद म नगरौँला। फर इक्जाम्पल, एउटा राम्रो मान्छेको सङ्गत गर, आफूभन्दा हुने खानेको सङ्गत गर भन्नै भन्छन् नि त। ठुलो वृक्षको उसमा ओत लाग। म त्यो यो विचारभन्दा अलिक परको मान्छे हो। म आफूभन्दा सानो मान्छेसँगै सङ्गत गर्न रुचाउने मान्छे हो, आफूभन्दा फेलर मान्छेसँगै सङ्गत गर्न रुचाउने मान्छे, ताकि मेरो सङ्गतले मेरो उठबसमा त्यो मान्छेहरूको पनि जय जयकार होस्, राम्रो होस् भन्ने सिद्धान्त हो। तपाईँ मेरो हेर्नुहुन्छ भने मेरा वरिपरि साथी सङ्गीहरू मभन्दा माथिका छैनन्, मभन्दा उमेरले पनि साना छन्, मभन्दा स्ट्रगल मतलब भर्खर केही गरौँ भन्ने मान्छेहरू नै मेरो वरिपरि हुन्छन् र तिनीहरूलाई मैले मेरो एनर्जीले र मेरो औराले उनीहरूलाई बुस्ट गर्छ र उनीहरू राम्रो हुन्छ भने त्यही हो मेरो साधना, त्यही हो मेरो सिद्धता, त्यही नै हो मेरो पूर्णता भन्ने म महसुस गर्छु, होइन दाइ? दुई प्रकारका मान्छे हुन्छन्। जस्तो फर इक्जाम्पल दाइ, भगवान् बन्ने होडबाजी त देख्नु भएको छ नि त दाइले। म त भगवानै हो, यहाँ म विभिन्न पोडकास्टमा मान्छेहरूको देख्छु एकदम वैचारिक तर्क, वाहिया त नभनौँ, I respect that तर्क पनि, तर एकदम एज if कि इन्लाइटमेन्ट भइसक्यो होइन, म त भगवानै मानेर पूजा गरिदिए पनि त हुन्थ्यो नि कसैले भन्ने प्रकारको सोचको मान्छेहरू पनि देखि नै रहेको हुन्छ। दाइ, भगवान्ले कहिले पनि विभेद गर्दैनन्। सूर्यले विभेद गरेको छ र तपाईँले ताप्ने र मैले ताप्ने मात्रा त बराबर नै त हो नि। हावाले कहिले हामीलाई विभेद गरेको छ? ऊ पनि त प्राकृतिक भगवान् त हो नि। पानीले हामीलाई, मैले खाने पानी नुनिलो, दाइले खाने पानी गुलियो छ र? छैन नि त। यदि भगवान् बन्ने साँच्चै नै इच्छा छ भने त समतामा बाँच न त, सबैलाई समानान्तर दृष्टिकोणले हेर न। महेश राणालाई चाहिँ म भयङ्कर कफी खाने कि चिया खाने भनेर पठाउने, अनि सुजन श्रेष्ठ चाहिँ चिया पनि नसोध्ने भन्ने हुन्छ, त्यो भगवान् कसरी हुन सक्छ? भगवान् हुनै सक्दैन। यदि भगवान्को प्र्याक्टिस गर्ने हो भने, यदि हामी समता र समानान्तर हिसाबमा बाँच्ने हो भने त यी प्रकृतिलाई हेरे भइहाल्यो त, धेरै केही पनि हेर्नै परेन। हामी कसरी बाँचिरहेछौँ होइन?
तिम्रो मेरो प्रश्न किन घुमाएको त?
म पोइन्टमा आउँछु, म पोइन्टमा आउँछु। भन्नको तात्पर्य जस्तो एनर्जी एक्सचेन्ज गर्न मलाई थाहा हुन्छ कि दाइ, कसम म भन्दैछु, मलाई थाहा छ यो मान्छे मसँग किन आइरहेछ, ट्रस्ट मी, जसलाई पनि थाहा हुन्छ।
त्यति सोध्नु खोजेँ मैले।
यसको मतलब मैले साधनै गरेको हुनुपर्छ भन्ने होइन। यो मान्छे कुन नियतले आइरहेछ, यो मान्छे मलाई के प्रस्ताव गर्न आइरहेछ, यो मान्छेले मसँग के खोजिरहेछ, मलाई प्रमिस थाहा हुन्छ दाइ। मसँग जुन एनर्जी लिक भएको छ 7-8 वर्षदेखि, त्यो मान्छेले रेगुलर मेरोमा नानी बुनु मेरो बेना भन्दै आउने मान्छेहरू किन आयो मलाई थाहा हुँदैन होला त, किन रेगुलर भन्दा फरक बिहेभ गरिरहेछ मसँग मलाई थाहा। अब तर मेरो नेचर चाहिँ कहाँनिर राम्रो अथवा नराम्रो, what ever it is, नआउनुहोस् मेरोमा, अथवा मैले कटअप गर्ने अथवा चाहिँ डिस्कनेक्ट गर्ने मेरो बानी छैन। हेरौँ न त कहाँसम्म पुग्दो रहेछ, के नै लान्छ र, के पनि त लाने त होइन, छोडिदिउँ, let it be, जे हुन्छ हेरौँ नि त। म पनि कहिलेसम्म हुन्छ त, मैले महेश राणाको कपी गरेर कहिलेसम्म टिक्छु भने क्या, बाई बर्थ तपाईँको नेचर हुनु परेन। महेश राणा बन्न म सक्छु, म त तन्त्रको साधक हुँ, म त साधक होइन नि त, होइन दाइ, होइन दाइ,
हो तिमी होइन त्यो नभइकन त अब श्रीमष्टक प्रोग्राममा हामीले उहाँले तिमीलाई स्वागतै गर्नुहुन्न, म त एउटा माध्यम हो बहिनी,
मैले भन्न खोजेको
स्वीकार्ने नस्वीकार्ने त त्यो महानता तिम्रो हो।
होइन, सुन्नु न, मैले भन्न खोजेको होइन दाइ, मैले भन्न खोजेको मान्छेको एउटा अर्ग्यानिक हजुरको जिन मैले कपी गर्न सक्छु र? No way. त्यसकारण दाइ ट्रस्ट मी, मलाई थाहा छ, अघि हजुरको म पुरै मलाई सबै थाहा छ, मलाई थाहा छ कि दाइ।
हो यो धेरै भेग हो त्यो भने के हो, त्यो चिजहरू कुरा थाहा भइसकेपछिको अवस्थामा चाहिँ कस्तो हुन्छ तन्त्रको औरामा भने नि बाउन्स ब्याक हुन्छ त्यो।
हो, अब म यहाँ हो बाउन्स ब्याक। अब एउटा कुरा चाहिँ थाहा हुँदैन, एउटा त्यो कुराको विज्ञता हासिल गर्ने व्यक्तिहरू चाहिँ तपाईँहरू हो। जस्तो मानौ मलाई थाहा छ यहाँबाट पानी चुहिरहेछ, म त थोडी न प्लम्बर हो, मलाई त टाँस्न आउँदैन नि त, कहाँबाट चाहिँ टाँस्यो भने त्यो पानी चाहिँ रोक्छ भन्ने मलाई थाहा हुन्छ त। त्यो काम चाहिँ हजुरहरूले गर्ने हो।
अनि यो एनर्जी सिङ्क हुने, यो चुइने, यो अर्को पाटो हो के। तिमीले तिम्रो क्वेसनमै तिम्रो दुईवटा चिज चाहिँ मैले अहिले के रियलाइज गरेँ भने, एउटा त तिमीलाई अघि भनिहाल्यौ, तिम्रो कारणले कसैको राम्रो हुन्छ भने तिम्रो राम्रो होस् भन्ने किसिमको छ होइन।
छ दाइ त्यो
तर मेरो क्वेसन चाहिँ तिमीलाई रिक्वेस्ट पनि तिमीलाई भने पनि थिएँ, तिमीले मान्दैनौ हामीले भनेको कुराहरू। औँलो दिँदाखेरि डुडुल निल्ने भन्ने हुन्छ नि, कतिसम्म दिन्छौ त तिमी कतिसम्म दिन सक्छौ?
हो
तिमी त्यति धेरै महानता अहिलेको बेलामा चाहिँ त्यति धेरै पनि अब तिमी आफै पनि भगवान् बन्न खोज्ने चाहिँ नगरी हुन्थ्यो भन्ने मात्रै
हो, एउटा पोइन्टमा हो। म अब म होइन, म फेरि म भगवान् म होइन होइन होइन, म भन्दैछु एउटा चिजलाई पाक्न दिनुपर्छ अरे कि दाइ। जब पाकिसकेपछि I share with you है, मैले दाइ यस्तो यस्तो महसुस गरिरहेको छु मैले, अब मलाई रिस उठ्न थाल्यो भनेको हो कि नि मैले, हो।
हो हो
कुनै पनि चिज त पाक्नु पऱ्यो नि, भगवान्लाई पनि त रिस उठ्यो भने विनाश हुँदैन त, प्रकृति विपद त आइरहेको हुन्छ नि। यसको मतलब हामी मान्छे भएर, एकदमै मान्छे भएर बाँच्ने प्र्याक्टिसमै छैनौँ, भगवान्को कुरा त परे जाओस्, बन्न खोज्छन् भनेको। मैले चाहिँ एउटा मानवीय गुणमा हुनुपर्ने कुरा के के हो त भन्ने कुराको प्र्याक्टिस गरिरहेको हो होइन। त्यो भगवान् बन्ने कुरा त त्यो चान्सै छैन, त्यो कल्पनाभन्दा बाहिरको कुरा, त्यो हामी त्यतातिर जाँदै नजाऊँ होइन, त्यो हुनै सक्दैन।
भने मलाई नसोध भने तिमीले त्यस्तो क्वेसन नसोध भनेको होइन।
हजुर सोध्नुहोस् न।
सोध्ने त मेरो क्वेसन त्यही नै हो बहिनी, किनभने तिमी पहिला एउटा ढुक्कसँग चाहिँ के कुरा गर भने यहाँ चाहिँ तिमी मेरो गेस्ट हो, हामी दाजुबहिनी होइन होइन।
होइन,
त्यो हुनाले तिमीले चाहिँ कसरी चाहिँ होइन रियलाइज त्यही त यहाँ तिमीलाई मैले मात्र होइन, मेरो टिमले सबै आदेश प्राप्त भइसकेपछि मात्रै अनि मैले चाहिँ तिमीलाई रिक्वेस्ट गरेँ, ए बहिनी आऊ भनेर होइन।
त्यही त मैले रियलाइज गरेको कुरा भने नि त।
तर तिम्रो एनर्जी र तिम्रो जुन खाले किसिमको औराको हामीले अध्ययन गऱ्यौँ नि, अब तिमी हाँस्छौ होला, तिमीलाई त के छ एउटा आसन दिएर राखिदेऊ एउटा राम्रो पवित्र ठाउँमा हो भने तिमीले त राम्रोसँग मान्छेलाई हिलिङ गर्ने, काउन्सिलिङ गर्ने, उसको सबै चिज गर्न सक्ने तिमीसँग त्योलाई तिमी प्रोफेसनल गर्दैनौ होला, तर तिमीसँग त्यो भएको एनर्जी जुन चिज छ त्यो एनर्जी त तिमीसँग छ, इनबिल्ट हो नि। तिमीलाई अहिले मलाई भने जस्तो तिम्रो त्यो इनबिल्ट छ, त्यो इनबिल्ट भएको चिजहरूभित्र पनि अब यति धेरै मान्छेलाई फेरि पनि एउटा करुणा, दया, माया, माफी योग्य बनाउन सक्ने तिम्रो चाहिँ सोच छ भने त त्यो वास्तवमा अद्वितीय हो बहिनी। त्यो यो क्वेसनलाई अब हामी चाहिँ अर्को चिजमा जान्छौँ होइन। तिम्रो अहिलेसम्मको जति धेरै तिम्रो चाहिँ मुभीहरू छ, यति धेरै चलेको मुभीहरू छ, तर देवीसँग जोडिएको मुभीहरू होइन एकदमै हिट छ।
हिट छ। हो, दुर्गा भयो, काली भयो, हो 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 हो,
ए होइन, देवीसँगको सबै नै के। अब अहिले लेटेस्ट तिम्रो म्युजिक भिडियोको पोस्टर पनि होइन कस्तो तगडा छ क्या त्यो मान्छे।
दुर्गा
एक त त्यो जुन तिम्रो टिम छ होइन, जुन जुन खाले सिङ्गरहरू हुनुहुन्छ बहिनीहरू, त्यो प्रकाश सप्तजीको टिम छ, त्यो आफैमा एक लेभलको हो नेपालको कन्टेन्ट्समा, त्यसमा त कहिले कम्पिटिसनै हुँदैन होइन।
हो हो, हुँदैन हो।
तर ह्याभिङ सेइङ त्यो सबै चिजमा पनि तिम्रो जुन पोस्टर आयो नि, ओहो कस्तो चिजहरू भनेर के। सो अब तिमी अब एकदम ट्रु तिम्रो मुभीहरू सबै मैले हेरेको छु होइन, तिमी एकदमै राम्रो, एकदमै राम्रो तिमी त्यो के भन्छ त्यो स्क्रिप्टमा भित्र गएर डुब्न सक्ने तिमी कलाकार हो के। यी भगवान्को कामहरू गर्दाखेरि यो भगवान्को रोलहरू र त्यो नामैसहित जोडेर आउँदाखेरिको अवस्थामा चाहिँ त्यो नामबाट, त्यो एनर्जीबाट, त्यो खाले आफ्नो त्यो डोमिनबाट नि बाहिर आउनु तिमीलाई कतिको गाह्रो हुन्छ?
जस्तो भर्खर नाटक मिरा पनि गरेँ नि होइन, अर्कै प्रकारको फिल चाहिँ हुन्छ त्यो, त्यहाँबाट निस्किन अलिकति टाइम चाहिँ लाग्छ।
मिरा?
जस्तो मैले रावण भन्ने फिल्ममा पनि काली र दुर्गाकै अवतार थियो मेरो होइन। अब कति ठुल्ठुलो खाट उचालेर गुन्डालाई हान्नुपर्ने, जुरुक्कै उठाएको थिएँ र त्यो प्रडक्सनको मान्छे उही काली चढेको क्या हो भन्थ्यो कि, भने त्यो एक किसिमको एनर्जी चाहिँ आउँछ दाइ होइन, जसलाई पनि हुन्छ होला त्यो क्यारेक्टर गर्ने मान्छेहरूलाई, मलाई मात्रै होइन होला सायद। त्यो फरक किसिमको अनुभवहरू छ। यसै पनि अब महिलाहरू आफैमा देवी दुर्गाको रूपै हुन् होइन, साक्षात हो।
एकदम साक्षात हो।
त्यसले कति आफूलाई चिन्ने र कति आफूलाई महसुस गर्ने भन्ने कुरा हो। महिलाहरू आफैभित्र नवदुर्गा हुन्छ, कहिले सीतादेखि काली चण्डीसम्म, महाकालीसम्मको रूप त हामीभित्रै छ नि। कुन कुन बेलामा कुन कुन अस्त्र प्रयोग गर्ने भन्ने कुरा नेपाली महिला दिदीबहिनीहरूले अथवा यो धरतीमा जन्मिएका महिलाहरू जो आफूलाई हेपिएको, पीडित भएको महसुस गर्नुहुन्छ, त्यो चिजलाई मात्रै महसुस गर्यो भने कोही पनि हेपिनु र दबिनुपर्छ जस्तो मलाई लाग्दैन। र यो एउटा प्रतीकको रूपमा पनि हो होइन दाइ। जस्तो दाइले कति रेस्पेक्टली त्यो पोस्टरमा त्यो त्रिशूल यसो गर्दाखेरि दाइलाई प्राउड फिल भयो नि, दाइ त एउटा महिलाको कोखबाट जन्मिएको सन्तान हो नि त। तपाईँले त्यहाँ आमा देख्नु भएको छ, त्यहाँ बहिनी देख्नु भएको छ, भले श्रीमती नदेखिएला, श्रीमती सीताको रूपमा हेर्न चाहला, इक्जाम्पल भने कि, तर त्यहीँ छोरी छ भने फेरि छोरी देख्छ दुर्गा होइन। यो विभिन्न भूमिका छ नि त दाइ, त्यो पनि रङ होइन क्या, फेरि रङ होइन नि त। दाइले आफ्नो आमालाई, आफ्नो छोरीलाई दुर्गा देख्छ, तर श्रीमतीलाई मिरा देख्न सक्छ अथवा राधा देख्न सक्छ अथवा रुक्मणी देख्न सक्छ या सीता देख्न सक्छ, त्यो त स्वाभाविक हो नि। म मेरो श्रीमानलाई राम देख्न चाहन्छु नि त, रावण देख्न चाहन्न, तर म रावणको फ्यान हो है दाइ, फेरि मलाई एकदम रावण मनपर्छ। म
अनि यहाँनिर म तिमीलाई जोड्छु बहिनी, कस्तो पनि अब यो जुन श्रीमतीको कुरा गरिन्छ नि होइन, श्रीमती त अब हाम्रो लागि त आदि संसार हो कि।
हजुर
अब उहाँ सबै मेरो अहिले मुवा होइसिन्न, मुवा पछिको सबै टेक केयर गर्ने, जसरी मलाई आमाले हुर्काए त्यस्तै किसिमको चाहिँ सबै टेक केयर गर्ने को धेरै एनर्जी उहाँसँग हुँदो रहेछ। उहाँको कारणले हामी यहाँ छौँ अहिले होइन।
हो
अब यो श्रीमती शब्दमा जान चाहन्छु। श्रीमती चाहिँ कस्तो हो भने खास गरी खासमा यसको मती बिग्रिया, यो मतीबाट जोडिएको छ नि, मतीको चाहिँ शिरमा राख्नलाई शिरमती भनिन्छ क्या। शिरमती, मेरो शिरमा मेरो श्रीमती छन्, उसको भाग्य, उसको सोच, उसको कुरालाई मैले कति त्यसलाई च्यानलाइज गर्न सक्छु, त्यो कति रेस्पेक्ट गर्न सक्छु, त्यो उसले कस्तो कस्तो चिजहरूलाई चाहिँ राम्रो मान्न सक्छ अथवा मान्नुपर्छ र यो चिजहरूमा चाहिँ मैले उसलाई मन दुखाउँदैन भन्ने किसिमको लागि शिरमा बसेको छ क्या त्यो मती।
हो नि।
त्यो अपभ्रंश भएर हाम्रो श्रीमती भएको हो, खासमा शिरमती हो क्या यो।
यो चिज श्रीमती हो।
श्रीमती
यो हाम्रो शास्त्रमा यसरी नै वर्णन गरेको छ।
हो हो हो
र हामी अब तिमी आमा बहिनी मेरो त्यो रूपमा छौ क्या मेरो, जुन चाहिँ के छ भने मोर देन फ्रेन्ड हुन्छ नि, जसलाई सबै चिज सेयर गर्न सकिन्छ, गाली पनि खान सकिन्छ।
हो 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 हो
जहाँ जहाँ गाली खान सकिने ठाउँभन्दा बढीको चिजहरू हुन्छ, त्यो भनेको आमा बहिनी दिदीबहिनी मात्रै हुन्छन् क्या, होइन?
हो हो हो
अब यो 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 शक्ति त महिलाहरूको त अब होइन, यो अब अपार भन्दा पनि के छ भने देवादेव महादेवभन्दा माथि पनि आदिशक्ति भइसिन्छ कि उहाँले समेत मान्न पर्ने जब चिजको छ भनेपछि हामी त एउटा भूषणा हो, होइन?
अपार छ हो त नि।
हामी त यसमा शब्द प्रयोग गर्ने मात्रै होला। अब तिमी अब हाम्रो वैभवी भान्जी महारानीको जन्म भइसकेको छ अहिले, होइन? सो तिमीले इन्जोय गर्यौ मदरहुडको बारेमा, मदरहुड कस्तो छ भने तिमीले पुरै यसको इन्जोय गर्यौ। तिमीले मान्छेको जीवनमा सबैभन्दा ठुलो एउटा च्यालेन्जिङ, सबभन्दा ठुलो चाहिँ रहस्यमय र सबभन्दा ठुलो गजबकै कुरो भनेको एउटा कुनै पनि स्त्री आमा बन्ने र आमा त्यसपछि उनले त्यति नै बेला त्यही टाइम सेटमा त्यतै बेलाको चाहिँ डेलिभरी हुने भन्ने चिज, त्यसपछि तिम्रो केही पनि बाँकी हुँदैन, त्यो आफ्नो आफ्नो ठाउँमा त्यो चिज फेरि आइसक्छ त्यो, होइन?
हो हो हो
त्यो चिजको लिइसकेपछिको अवस्थामा अब एक त 9-9 महिना तिम्रो शरीरमा दुईवटा मुटु धड्किन्छ, एउटा तिम्रो मुटु, एउटा चाहिँ अपकमिङ बेबीको मुटु, होइन?
एउटा बच्चा हो।
अब यो आफ्टर डेलिभरी के, आफ्टर डेलिभरी चाहिँ मैले धेरै जस्तो देखेको छु, धेरै मेरो आफन्तहरू, धेरैजना मेरो दिदीबहिनी, मेरै वाइफमा पनि त्यस्तो प्रब्लम आएको थियो। अनि अर्कै त्यो हुने रहेछ के, तिमीलाई चाहिँ त्यो कस्तो फिल भएको थियो?
पोस्टपार्टम ब्लुजहरू भयो नि दाइ। जस्तो सुरुमै त अब दाइहरू त अब एनर्जीको मास्टर होइन, अब त्यो बेबी कन्सेप्ट हुने बेलाको 7-8 महिनासम्म त म सुटिङ नै गरिरहेको थिएँ होइन। म त कुदिरहेको हुँदो रहेछु कि भर्याङबाट मलाई मेरो साथी ए नकुदै प्रेग्नेन्सी बिर्सिस भन्नु परेर सम्झाउनु पर्थ्यो भने त्यति हल्का शरीर थियो। बरु मलाई हजुरले चाहिँ के भन्नु पऱ्यो भने जब वैभवी पेटमा आइसकेपछि जुन प्रकारको कन्ट्रोभर्सी, जुन प्रकारको अननेसेसरी हुइम फैलियो होइन, होइन नगर्ने बरु मैले भन्न खोजेको हो त्यो म यहीँ जोड्छु।
त्यो कुरा त हामी यहाँ गर्दैनौँ, हामी गर्दैनौँ। त्यसको यत्रो ठुल्ठुलो अक्षरबाट जवाफ दिइसकेको छ।
होइन होइन होइन, त्यो भने होइन, मैले भन्न खोजेको एनर्जीकै कुरा गर्दा, दुईवटा मुटु धड्कीकै कुरा गर्दा, त्यो बच्चा जब पेटमा आउँछ, त्यो बच्चा आइसकेपछि धरतीमा जन्मिसकेपछि त्यो आमाको मनस्थिति र उसको एनर्जी कुन लेभलमा जाने हो भन्ने कुराको निर्धारण त बच्चाले पनि त सँगसँगै लिएर आउँछ होला नि त, हो एक्ज्याक्टली।
हो त, हो त, उसको भाग्य हो, सिधा अर्थ भन्दाखेरि उसको भाग्य हो
अब कल्पना गर्नु ए हो नि त, हो हो। त्यो इन बिट्विन त्यो टाइममा चलचित्रदेखि लिएर विभिन्न प्रकारको राजनीतिक हिसाबले प्रहार, यताको हिसाबले प्रहार, म प्रहार होइन त्यो प्रसाद हो, फेरि मलाई अलाइभ बनाइरहेको कुरा भनेर लिएँ मैले होइन, म हाँस्थेँ। तर म यसमा हुँदा 2 महिना चाहिँ मलाई चाहिँ एक किसिमको त्यो बडी सक चाहिँ हुँदो रहेछ दाइ। जतिसुकै पावरफुल, जतिसुकै स्ट्रङ मान्छे, हेल्थ वाइज पनि मेन्टली पनि जतिसुकै भए पनि एक किसिमको त्यो पोस्टपार्टम ब्लुज भन्ने अलिअलि त देखिँदो रहेछ। म त एक किसिमको लस्ट जस्तो, कहाँ छु म, के गरिरहेको छु म, मेरै बच्चा त हो, म ए आमा भइसकेँ टाइपको फिलिङ्स चाहिँ हुँदो रहेछ।
है।
अनि आफैले फेरि कन्ट्रोल गर्थेँ, ए यो मलाई कतै सिम्टम त होइन भने जस्तो। त्यो ब्लुज चाहिँ बढ्दै गयो भने डिप्रेसनमा परिणत हुन्छ नि त। त्यो कुरा त पढिरहेको भएको भएर त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ साधना गर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो होला। Thank God कि मैले विपसनाहरू जस्तो जीवन विज्ञानका क्लासहरू जस्तो थुप्रै क्लासेसहरू यस्तो खालको लिएको भएर मलाई सहज भएको। ध्यान गर्न आउने विधि थाहा भएर चाहिँ मलाई सहज भएको।
एक्ज्याक्टली, किनभने त्यो त तिमीबाट तिमीसँग भएको सबै एउटा शक्ति, एउटा आत्मै चुडिया हो नि त, होइन?
अनि
अनि त्यसपछि फेरि एउटा कुरा के हुन्छ नि बहिनी, केटा मान्छे होइन, जस्तो हाम्रो ज्वाइँ साहबको पनि कुरा गर्छु म, उहाँलाई पनि त्यो हामीहरू केटाहरूको चाहिँ कन्सेप्ट यहाँ हुन्छ क्या, उहाँ दिमागमा हुन्छ होइन।
अब हुँदो रहेछ हो त नि, मैले त्यो कुरा पनि गरेँ।
त्यो हुनाले के छ भने अब यसलाई कसरी बुझ्ने भन्ने कुरा त्यो कपाललाई, त्यो पेयर्सलाई मात्रै थाहा हुन्छ। एक त यो एकदमै धेरै प्राइभेट कुरा हो, अरूले चासो गर्ने कुरो होइन, को कहाँ कस्तो हुन्छ के हुन्छ भन्ने चिजहरू एकदमै धेरै कुरा हो क्या यो।
हो नि।
किनभने हामीहरूले
होइन दाइ, एउटा कट गरिहालेँ। यो जस्तो हजुरको श्री मस्टु प्रोग्राम त कति मान्छेहरूले, वान अफ the दर्शक म पनि हो होइन, थुप्रै मान्छेहरूले हेर्नुहुन्छ। एउटा कुरा चाहिँ के चाहिँ भइदियो भने हुन्थ्यो जस्तो लाग्छ मलाई as a Rekha Thapa, as a mother भने, जो घरमा आफ्नो छोरी, श्रीमती, बुहारी सुत्केरी हुनुहुन्छ भने पहिलो प्राथमिकता त्यो सुत्केरीलाई पनि दिनुपर्छ। बच्चालाई जस्तै सुत्केरीलाई पनि काउन्सिलिङ होस्, चाहे उसलाई केयरिङ होस्, अझ बढी प्याम्पर चाहिन्छ।
सुत्केरी हुने बित्तिकै बच्चालाई बढी सबैको ध्यान बच्चामा जान्छ। ए बच्चालाई यस्तो भयो, ए बच्चालाई यो गर, बच्चालाई छिटो फिडिङ गर, यो गर। त्यो आमा के हिसाबले गुज्रिरहेको छ कसैले पनि सोध्दैन क्या। उसले पर्याप्त निन्द्रा नै पाएको हुँदैन कि दाइ। 9 महिनासम्म ऊ राम्रोसँग निदाएको हुँदैन। बच्चा जन्मिसकेपछि अब कसैको सिएस होला, कसैको नर्मलै होला, उसलाई कति गाह्रो हुन्छ 15-16 दिन उसलाई निदाउनै पाएको हुँदैन राम्रोसँग। उसलाई एटलिस्ट निदाउने वातावरण त गरिदियो हुन्छ नि त। सानो बच्चा 15-16 दिनको बच्चाले त आमा खोजिरहेको हुँदैन नि त। त्यति केयर गर्न त लोग्नेलाई पनि परेन, छोरा त्यहाँ घरमा कति हेल्पर हुन्छ, आफन्तहरू हुन्छन्, त्यति हेल्प चाहिँ आफन्तहरूले चाहिने नै त्यही बेला हो नि त आफन्त। अरू बेला त बरु नगर्दा पनि फरक परेन, तर त्यो टाइम चाहिँ बहुत महत्त्वपूर्ण टाइम रहेछ मानसिक हिसाबले पनि। त्यो महिलाहरू चाहिँ कति मानसिक अवस्था बिग्रिएको हुन्छ नि त, त्यो बेलामा कन्ट्रोल भएन भने तपाईँको लङ टर्म हान्छ त्यो कुराले। म चाहिँ श्रीमस्तुबाट नै धेरैजना आमाहरूलाई, सासु आमाहरूलाई होइन, कति त अब दोष पनि दिइन्छ नि त होइन, सबै श्रीमानहरू त्यो बेलामा सेम टाइम ब्लुजबाटै गुज्रिरहेको हुन्छन् है। श्रीमानहरूलाई पनि त्यति म दोष दिन्नँ, तर श्रीमानको पनि धेरै ठुलो हात हुन्छ आफ्नो परिवारलाई कन्ट्रोल गर्नलाई। त्यो सुत्केरी भएको महिलालाई एटलिस्ट 1-2 महिना चाहिँ राम्रोसँग निदाएर केयर गर्न देऊ भन्न चाहन्छु कि म। त्यो कुराबाट म पनि 2-4 दिन गुज्रेको हो नि त। ओहो, यदि मलाई त्यो सहज थिएन भने के थाहा म पनि डिप्रेसनमा जान्थेँ कि। तिमी चुप लाएर राम्रोसँग निदाऊ है, म हेरिहाल्छु नि वैभवीलाई भनेर मेरो श्रीमानले राम्रोसँग 15-20 दिन 1 महिना टेक केयर नगरेको भए मलाई हेर्नै परेन नि त। म निदाउन चाहन्थेँ कि 9 महिनासम्म निदाएको थिएन नि त, कस्तो गाह्रो हुन्छ नि दाइ। अनि त्यो चिजहरू पाएन भने त पर्याप्त निन्द्रा नहुने बित्तिकै मान्छे यसै पनि खलबलिन्छ नि दिमाग होइन। त्यो चाहिँ म सबै दर्शकहरूलाई भन्न चाहन्छु यो एकदम इम्पोर्टेन्ट प्लेटफर्मबाट।
Thank you बहिनी। र वास्तवमा यो सम्मानपूर्वक सबैले आफ्नो आफ्नो गतिअनुसार गरी पनि रहेको हुन्छन् होइन। अब यो होइन, यसमा माया हो, तर मायाले खान मिल्दैन, खानपिन पनि गर्नुपर्छ यसमा।
यसमा के पैसै चाहिँदैन नि, माया भइपुग्छ के प्रेम। मायाले संसार चल्दैन।
माया त गर्नुपर्छ, त माया मतलब व्यवहारमा कटुता भए पनि त्यहाँ त्यो फेरि खानपिनको अवस्था चाहिँ त्यहाँ गर्नु परिहाल्छ। एक्स्ट्रा केयर डेफिनेटली गर्नुपर्छ। र मलाई लाग्छ यो चिजहरू, किनभने अब हामी धरतीकै उपज हौँ होइन, अब पृथ्वीलाई पनि आमै मान्छौँ र यो आमा सम्बन्धी कुरा छ। आमा सम्बन्धी कुराको त सबैको मनमा छोइ नै हाल्छ। यसलाई अझै राम्रोसँग सबैले गऱ्यौँ, हाम्रो एउटा विश्वास गरौँ न, सबैले राम्रोसँग गरिरहनु भएको छ र सबै
गर्ने बेलामा गएर देवीको पूजा गर्ने अनि घरको देवीहरूलाई चाहिँ वास्ता नगर्ने भन्ने हुँदैन नि त होइन, भन्न खोजेको।
त्यस्तो
एनिवेज मैले यो दाइसँग र मेरो कुरै होइन, भन्न खोजेको मात्रै
अब यो जुन तिमीले त्यो ब्लुजको कुरा गर्यौ बहिनी होइन, अब तिमीहरू जस्तो जो चाहिँ अब एउटा चाहिँ सिल्भर स्क्रिनमा नाचेर गाएर दौडेर एकदमै फ्यान्स फलो राखेर एक लेभलमा चाहिँ सेलिब्रिटी भएर बसिरहेको मान्छे त्यो ब्रेक हुँदाखेरिको अवस्था भएका तिम्रो सर्कलहरू, तिम्रो साथीभाइहरूलाई पनि यस्तै नै भएको होला। यो तिमीहरूको एउटा मेरो क्वेसन चाहिँ कस्तो भने, तिमीहरूको सेलिब्रिटी सर्कलहरूमा यो कमन चिज हो थियो कि तिमीलाई मात्रै भएको थियो त्यो ब्लुज?
होइन। होइन, सामान्य हो ब्लुज त, डिप्रेसन होइन नि, त्यो लक्षण देखिने भन्छ क्या त्यसलाई। त्यो मलाई त्यो बेबी भएको 2-4 दिनपछि त्यस्तो फिल भयो क्या, ला मलाई ब्लुज त भएन भने जस्तो, तर कन्ट्रोल भइहाल्यो क्या। मैले त्यसलाई स्टडी गर्न थालेँ नि त, हुन्छ जतिसुकै कन्ट्रोल गरे पनि मान्छेलाई हुन्छ क्या त्यो बडी सक भएको कारणले एकदम अल्छी लाग्ने, इरिटेट हुने भन्ने त हुन्छ नै होइन, सबैलाई हुन्छ नि। अनि र काम गरिरहेको मान्छेले एउटा ब्रेक हुन्छ नि, त्यो बेलामा आफूलाई सम्हाल्न सकेन भने जसलाई पनि, not only कलाकारिता क्षेत्र, चाहे ब्याङ्किङ सेक्टरको होस्, चाहे अन्य पेसामा आबद्ध जति पनि कामकाजी महिलाहरूलाई एउटा टाइम त्यो बस्नु पर्दाखेरि अलिक गाह्रो हुन्छ होला, हुन्छ नै। त्यसलाई चाहिँ एउटा सेलिब्रेसनको रूपमा, उत्सवको रूपमा लियो भने चाहिँ सायद नहोला। मैले चाहिँ एउटा उत्सव नै मनाइरहेको थिएँ, त्यसलाई पनि मैले त्यसरी पनि हेरेँ र मैले के कुराबाट चाहिँ म कम आउट हुन्छु भन्ने कुराको एलिमेन्ट्सहरू मलाई थाहा थियो कि दाइ यहाँ भन्न मिल्दैन। त्यसपछि म ठ्याक्क मिलिया भइहाल्यो क्या, बुझ्नु भएन दाइ, ठ्याक्क 2 महिना टक्क नेपाल आएर इन्जोय गरिहाल्यो।
ए होइन, तिमीलाई कसरी भएको थियो मलाई थाहा छ
के भइरहेछ, ठक्क हुन्छ नि मिराकल्स, ओके म रेखा हो नि त भन्ने फिलिङ्स त भइहाल्यो। त्यसपछि आफू कम आउट गर्नलाई सजिलो हुन्छ कतिपय एलिमेन्ट्सले।
है। तिमीले अनि जीवन विज्ञानको कुरा गर्यौ, अघि विपसनाको कुरा गर्यौ होइन।
विपश्यनाको
अब यो साधनाहरू गर्दैखेरिको अवस्था र तिम्रो त्यो एकदमै हेक्टिक लाइफस्टाइल, अब यो त तिमी कति बेलाको कस्तो खाले सेड्युलमा कुन टाइमिङमा काम गरेर हुन्छौ, त्यति बेलामा टाइम निकालेर तिमीले ती साधनाहरू, त्यो ट्रेनिङहरू कसरी लिन सक्यौ?
दाइ मैले त विगत 25 वर्षदेखि कला क्षेत्रमै साधना गरिरहेको छु। यो मेरो साधनै हो।
तर म अलिकति प्यासी थिएँ, एक्चुअली म बुझ्न चाहन्थेँ मैले गरिरहेको चिज सही हो कि गलत हो भनेर, र साधना के हो, ध्यान के हो भन्ने कुरा म अझ प्र्याक्टिकली बुझ्न चाहन्थेँ। मैले गरि नै रहेको कुरा हो यो, होइन? र मैले गुरुद्वारा नै गर्दाखेरि चाहिँ मैले गरेको चिज र यो चिज मिल्यो कि मिलेन त? ध्यान भन्ने बित्तिकै, मेडिटेसन भन्ने बित्तिकै एकान्त कोठामा, कालो कोठामा यसरी आँखा बन्द गरेर गरिने ध्यान पनि होला, तर हजारौँ मान्छेको भिडमा बसेर म आँखा हेरेर पनि ध्यान गर्न सक्छु, त्यो चाहिँ ध्यान होला जस्तो लाग्छ मलाई। तपाईँले यहाँ एकदम साउन्ड हल्ला खल्ला गरेर बस्नुहोस्, मेरो ध्यान भङ्ग भएन भने त्यही हो नि त ध्यान त, होइन? र मलाई चाहिँ अल the time दाइ, जस्तो जतिखेर पनि मान्छे ध्यानमै बाँच्नुपर्छ जस्तो मलाई लाग्छ। फर इक्जाम्पल, अहिले तपाईँ र म कुरा गरिरहेको छौँ, यदि तपाईँले मलाई ध्यान दिएको मैले महसुस गरेँ भने मेरो कुरा डाइभर्ट हुनसक्छ। मलाई ध्यान दिनु पऱ्यो नि त, तपाईँले मलाई सोधेपछि त मेरो ध्यानपूर्वक कुरा सुन्नु पऱ्यो नि त, होइन? मैले पनि दाइको क्वेसन ध्यानपूर्वक सुन्नु पऱ्यो। मैले घरमा नुहाउँछु, मैले घरमा खान्छु, मैले घरमा पकाउँछु, म घरमा हिँड्छु, ध्यानपूर्वक मान्छे जब काम गर्छ कुनै पनि काम, त्यही हो ध्यान, त्यही हो साधना। कुनै मन्दिर अथवा कुनै ठाउँमा गएर आँखा बन्द गरेर गेरु वस्त्र लगाएर यसरी माला जपेर ध्यान हुँदैन। तपाईँले गरेका कर्म गरेका हरेक चिज ध्यानपूर्वक गर्नुभएको छ, होसमा गर्नुभएको छ र त्यसलाई प्रपर ध्यानसँग गर्नुभएको छ भने त्यही हो ध्यान। र मेरो ध्यान 25 वर्ष भयो मैले ध्यान गर्न थालेको। नमस्ते।
25 वर्षको ध्यानलाई पनि होइन, तिमीले त ध्यानपूर्वक गरेको त थाहा छ मलाई, यसमा त कुनै शङ्कै छैन होइन।
त्यही त हो ध्यान।
तर मेरो तिमीलाई क्वेसन चाहिँ के छ भने, जस्तो अबको सोमा चाहिँ हाम्रो रेखा थापा बहिनी आउँदै हुनुहुन्छ भनेर हामीले हाम्रो कम्युनिटी पेजमा कुरा गरेपछि विदेशमा बस्न धेरै जस्तो स्पेसली बहिनीहरू उहाँले चाहिँ तिमी यो प्रोफेसनल लाइफ पर्सनल लाइफलाई ब्यालेन्स गरेर होइन, अनि तिम्रो आफ्नो चाहिँ आन्तरिक तथा बाह्य सौन्दर्यलाई कसरी मेन्टेन गरिरहेको छौ भनेर चाहिँ बहिनीहरूको क्वेसन छ।
बहिनीको होइन दाइको होला।
होइन, मेरो होइन,
आन्तरिक र बाहिर सौन्दर्य
आन्तरिक सौन्दर्य बाह्य सौन्दर्यलाई तिमीले कसरी ब्यालेन्स गरिरहेको छ भन्ने
त्यस्तो
ब्यालेन्सिङ कसरी गरिरहेको छौ तिमीले?
त मेरो उसमा नै छैन हो। जीवन भनौँ न शैलीमा त्यस्तो चिजहरू छैन। साधारण बिहान उठेर पानी खाएर मुख धुनुलाई सौन्दर्यको हिसाबले मेन्टेन भनिन्छ भने त्यो म मेन्टेन मान्दिनँ। त्यो दैनिक नित्य कर्म हो। म नित्य कर्म गर्छु जसरी अरूले गर्छन्।
म यसै राम्री छु, जे गरे पनि राम्री छु भन्ने जस्तो एन्सर हो?
होइन, कसम होइन दाइ, कस्तो घमण्डी बनाइदिएको कि मलाई।
होइन, त्यो होइन होला। त्यही त, त्यही पनि घमण्ड देखिएन के,
होइन दाइ, जन्मिँदै घमण्डी हो नि त।
घमण्ड देखिएन, त्यही पनि घमण्ड देखिएन
मैले भन्न खोजेको, मैले चाहिँ जे छ त्यसमै खुसी भएर त्यसलाई इन्लार्ज गर्ने कोसिस चाहिँ मैले गरेको छैन दाइ, होइन? जस्तो रेगुलर हेल्थको हिसाबमा चाहिँ म कन्सियस नै छु, जस्तो जिम जानुपर्छ या योगा गर्नुपर्छ भन्ने कुरामा अनडाउटली मलाई मनपर्छ त्यो चिजहरू। तर सौन्दर्यको कुरामा अब त्यस्तो धेरै चाहिँ कन्सियस मान्छे चाहिँ होइन म। जे गर्दा पनि म राम्री छु भन्दाखेरि पनि सही लाग्छ भने त्यो पनि हो, कन्फिडेन्ट हो त्यो मेरो।
है। तर कन्फिडेन्स तिम्रो त धेरै बढेछ भने पहिला तिमी यस्तो कन्फिडेन्सले कुरा गर्दैनथ्यौ र यो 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 हामीहरूको बिचमा कुरा गर्दाखेरि पनि एउटा अब मैले त बहिनीको रूपमा कुरा गरेको होइन, एउटा सेलिब्रेटी, एउटा पोलिटिकल पर्सनालिटी मिक्स भएर आउँदो रहेछ क्या यो।
होइन होला दाइ, मलाई न होइन होइन, त्यही त भने यो चाहिँ समस्या भयो। यो बहिनी बन्नु पऱ्यो कि अगाडि प्रश्न गर्नुहोस् त दाइ।
होइन, तिम्रो त्यो चिजहरू के भनेको छ भने तिम्रो यति धेरै डोमेनमा, अब यो मेरै क्वेसन हो, अब चाहिँ यति धेरै चिजमा तिमी अहिले फैलिएको छौ, यति धेरै चिजमा तिम्रो चाहिँ अहिले चाहिँ एक प्रकारको कन्ट्रिब्युसन पनि छ, त्यसको चाहिँ लिङ्क पनि इन्टरलिङ्क पनि भएर गएको छ होइन।
ओ
तर त्यस बिचमा पनि Rekha Thapa as a mother, as a wife, as a दिदी, एज अ बहिनी, एज अ छोरी, यो खाले चिजको रेखा थापा जुन एउटा ट्रु सेल्फ, ट्रु रेखालाई चाहिँ तिमीले कहिले कहिले पाउँछौ त? यस्तो कडा क्वेसन लिएर
म यही त हो, आर्टिफिसियल लाग्छ होइन?
लाग्दैन। तर कस्तो भने अब तिम्रो त्यो थ्रोइङ र डाइरेक्ट डेलिभरी चाहिँ कुन्टा छ क्या
म यही त हो नि। होइन दाइ, मलाई यही चाहिँ अचम्म लाग्छ कि जस्तो म यही हो के
हो। तर कस्तो भने अब मैले होइन भनेको छैन नि, तर यो हो र यो होइनको बिचमा पनि तिमी छौ नि त।
होइन, बरु जस्तो जे म हो अझ बढी मैले जे चिज अझ मान्छेले भनौँ न चिन्दै हुन्थ्यो भन्दा पनि बुझ्दै हुन्थ्यो भन्ने लाग्छ नि कतिपय अवस्थामा आफ्नै सर्कलहरूमा पनि साथीहरूमा।
त्यो चिन्दैनन् नि त, कतिपय अवस्थामा त चिनिँदैन नि त। जे चिनिएको छ, जुन चस्माले उनीहरूले मलाई हेर्छन् त्यही नै देख्ने त हो नि। रातो चस्माले हेर्छन् कि कालो चस्माले हेर्छन् कि पहेँलोले हेर्छन् मलाई थाहा छैन। उनीहरूको आफ्नो चस्माको कलरले मलाई हेर्छन्। तर मलाई एक्ज्याक्टली एनी टाइम
त्यो पनि राति कि दिउँसो? राति कालो रातो लगायो भने के देख्छ त्यसले?
त्यो एक्ज्याक्टली मैले भन्न खोजेको, अब मैले अब म महेश दाईलाई, महेश राणालाई म मेरो चस्माबाट कसरी हेर्न सक्छु त? मैले मेरो चस्माबाट हेर्न थालेँ भने त म अर्कै देख्छु होला नि त, अथवा अर्कै सोच्छु होला नि त, मेरो दृष्टिकोण फरक हुनसक्छ नि। तर मैले तपाईँकै डोमेनमा बसेर, मैले तपाईँकै कुर्सीमा बसेर मैले तपाईँलाई हेर्दा त म तपाईँ पाउँछु नि त फेरि। त्यस कारणले गर्दा म यस्तै हो, मलाई जसरी बुझे पनि हुन्छ, जुन चस्माले हेरे पनि हुन्छ, आफ्नो आफ्नो चस्माले हेरेर, तर त्यो दृष्टिकोण चाहिँ बनाउन पाइँदैन।
कस्तो के हजारौँ स्क्रिप्ट पढेको छ है, कण्ठै छ कि शब्दहरू यति कण्ठ छ।
छैन। ल कस्तो कण्ठ अरे के, ल
रेखा बहिनीले यस्तो शब्द प्रयोग गर्छ भने म त तयारी थिइनँ कि, म त कति मिठो मिठो शब्द गर्छ होइन।
लौ
अब यो त दर्शकबिनहरूले पनि भाइहरूले पनि हेरिरहेको छन्, यिनीहरूले पनि हाँसिरहेको छन्, सबैजना हाँसिरहेको छन्, तिनीहरूले पनि भन्छन् त्यो होइन।
दाइले
तर यो राम्रो पनि कुरा हो। त मैले तिमीलाई अर्को क्वेसन चाहिँ मैले के सोध्न लागेको छु भने जस्तो तिम्रो अब एउटा तिमी एज अ ट्रु जुन ओपन जे भित्र छौ त्यही बाहिर इनसाइड आउट एउटै भएको रेखाको कुराहरू अलिक देखेर छु तिमीले, जुन मलाई पनि फिल भएको छ र म त्यसलाई रेस्पेक्ट पनि गर्छु र म त्यो एनर्जीसँग कनेक्टेड छु होइन। एउटा प्रोफेसनल रेखा थापा छ जो व्यापार गर्छ, फिल्म चलाउँछ, फिल्म बनाउँछ, उसलाई हिसाब पनि थाहा छ, मलाई गर्नुपर्छ भन्छ। अब त्यो जसरी पनि अब कस्तो पनि त्यो एउटा लाइनको चाहिँ तिमीले विकल्पै बनाएको छैनौ, तिमी त्यही गर्ने हो, तिमी त्यही गर्ने हो भनेर गरिरहेको छौ होइन।
हो हो
अब इन बिट्विनमा तिम्रो फेरि पोलिटिकल्ली पनि एकदमै ठुलो एउटा चाहिँ उपस्थिति छ, दमदार तिम्रो चाहिँ त्यसमा इन्ट्री भएर तिम्रो चाहिँ जे होस् एक लेभलमा अब नेपालमा पोलिटिकल पार्टीहरूभित्र पनि त्यो एउटा ब्रान्ड, एउटा फेसको रूपमा तिम्रो र लिड पनि गर्न सक्ने रूपमा तिमी छौ होइन। अब यो तिनटै चिजको भन्दाखेरि के छ भने पोलिटिकल पार्टीहरू पोलिटिकल्ली रेखासँग कुरा गऱ्यो भने धेरै बाटो हुन्छ, उसले आफ्नै हिसाबले कुरा गर्छ। अब सेलिब्रिटीको आफ्नै एउटा हुन्छ, एनर्जी वाइज ट्रु सेल्फ भएको ज्ञानी रेखा हाम्रो बहिनी एकातिर छ होइन। तर तिमीमा चाहिँ जुन एउटा चाहिँ फर्गिभनेस, माफ गर्ने, अरूलाई पनि माफ गर्ने, आफूलाई पनि माफ गर्न सक्ने जुन क्यापासिटी छ नि, यो चिज चाहिँ त्यो पोलिटिकल क्यारियरमा भोलि प्रयोग हुन्छ कि हुँदैन त?
भयो नि दाइ, भर्खरै पनि पछि मैले देखेको, मैले मेरो एउटा सिद्धान्त छ दाइ, बरु म गर्दिनँ त्यो, बरु मरे पनि म गर्दिनँ त्यो काम।
होइन, पछि
तर म डिग्निटी र आत्मा बेचेर र अरूलाई झुटो सपना देखाएर, अरूलाई झुटको खेती गरेर म माथि जानु नै छैन मलाई। र त्यो आजसम्म भएको पनि छैन, काहीँ पनि भएको छैन त्यो कुरा होइन। मैले इभन पर्सनल रिलेसन साथीहरूलाई पनि मसँग रिसाउँछन् बरु, मलाई डिप्लोमेटिक भएर बोल्न आउँछ नि त, आउँदैन र म डिप्लोमेटिक दिमाग घुमाउन सक्दिनँ र मैले तिनीहरूले जसरी मलाई चतुराई गर्छन्, कनिङ टाइपले मसँग व्यवहार गर्छन्, म गर्न सक्दिनँ र बुझिरहेको हुन्छु म पनि त्यस्तै चाहिँ किन बन्ने भनेर। राजनीतिमा चाहिँ मैले मेरो चुनावी एजेन्डामा अथवा चुनावमा जाँदा नि मैले गर्न सक्ने मात्रै म बोल्छु। बरु मलाई भोट चाहिँदैन, बरु मलाई जिताउनु पर्दैन, किनभने मैले बोलेको चिज मैले पुरा गर्न सक्छु। बरु दुईवटा सकौँला, तिनवटा सकौँला, तर गरेरै छोड्छु। अन्नेसेसरी फन्डा गरेर, अन्नेसेसरी सपना देखाएर, त्यो एकदमै शुद्ध आत्माहरूलाई सपनाको संसारमा भुल्याएर अनि मैले चाहिँ काम नगरी त्यो जित्नकै लागि कसलाई जित्नु छ मैले?
आफैसँग हारेर
आफैसँग हारेर। म त्यो आफू हार्ने खेलमा चाहिँ म कहिले पनि छैन दाइ। इभन चलचित्र क्षेत्रमा पनि मैले त्यो कहिले पनि गरिनँ। देखिएला यसले चाहिँ एकदम तिकडमबाजी गर्छ, फन्डा गर्छ फिल्म चलाउनलाई, हो सुनिँदैन
त्यो सुनिँदैन तिम्रो, त्यो चाहिँ तिम्रो सुनिँदैन।
हो।
त्यो क्यापासिटी भएर पनि, किनभने हामी त नजिकबाटै देखिरहेको छौँ होइन, नजिकबाटै छौँ, मिडियामै छौँ, यो चिज तिम्रो चाहिँ त्यो सुनिँदैन क्या। तिम्रो चाहिँ अलिकति त्यसलाई ओभरलुक गरेको छौ क्या तिमीले, सक्ने चिज पनि तिमीले गर्दैनौ त्यो त्यहाँनिर अलिकति त्यहाँनिर चाहिँ तिम्रो त्यो खालि अल्छीपन चाहिँ छ है बहिनी,
मलाई तै त्यो गर्नु
त्यसलाई वास्ता नगर्नु क्या,
है
तिमी आफैले गर्नुपर्ने होइन नि। यस्तोमा यस्तो भन्यो भने टिम छ नि त, अहिले त टिमले गर्ने हो नि त।
गर्छन् अरूले, म देखि पनि रहेको हुन्छु, रमाइलो लाग्छ उनीहरूले गरेको देख्दा खुसी लाग्छ। तर किन किन आफूले त्यो ठाउँमा सहभागी जनाउनै सकिएन कि भन्न खोजेको मतलब। अनि एक्लै बसेर लाज लाग्छ कि त, ओ मैले त यो फन्डा, ओ my God भने जस्तो फिल हुन्छ मलाई। त एउटा एकदम राम्रो कुरा, एउटा पिपलको बोटमा बसिरहेको थिएँ म होइन, चुनावको बेलामा मोरङ क्षेत्र नम्बर 3, यस्तो राम्रो भुइँ भएको थियो, मम्मी त्यो बुढा बुढा आमा बुवा आदि इत्यादि सबजना यसरी बस्नुभएको थियो। मैले रातो रङको कुर्ता सुरुवाल लगाएको थिएँ। म त्यो बर पिपलको बोटमुनि बसेको थिएँ त्यो दिन।
पुरा टिका सिका लगाइदिएको थिएँ कि। अनि सबैजना यसरी बस्नु भएको थियो। अनि मैले यसरी सुनिरहेको थिएँ कुरा होइन, कुरा सुन्दै गएँ, यो समस्या छ, भूमि सम्बन्धी, सुकुम्बासीको कुरा, पानीको कुरा, पुलको कुरा, स्कुलको कुरा सब सुनिरहेको थिएँ। अनि एक मनले भन्यो क्या, दिमागले भन्यो कि गरिदिन्छु भन्न रेखा, कुरै भएन नि, सबले झुट बोलिरहेछन् भन्ने हो। मेरो आत्माले भगवान् कसम दाइ, बरु 50 पल्ट हार्न तयार छु, यो चिज त हुनेवाला छैन। मैले एकपल्ट जितेर सांसद भएर जीवनभर बदनाम हुनुभन्दा 100 पल्ट हारेर बरु लास्टमा 101 पल्टमा जितौँला, बरु राम्रो काम गर्छु, सत्य काम गर्छु, बरु हार्न तयार छु। मैले नि पिपलकोबाट बरु मलाई हराइदेऊ, म त सक्दिनँ होला यो सब काम गर्न भनेको दाइ। मैले कसम मलाई मान्छेले पत्याउँदैन होला त्योभन्दा म हार्न तयार थिएँ। चुनाव आउनलाई कति 10-15 दिन अगाडि चाहिँ मलाई हराइदेऊ नै भनेको थिएँ मैले, म जित्न चाहन्न भनेको थिएँ। मलाई डर लाग्यो दाइ, कसरी त्यो चिजहरू मैले पुरा गर्न सक्। अनि मलाई भने त कसरी राजनीति गर्छस्, राजनीति गर्ने मान्छे त यस्तो हुँदैन, उनीहरूले त झुटमुट आदि इत्यादि गर्नुपर्छ। अनि मैले पनि त्यही गर्ने दाइ। अनि के फरक भयो त यो पुस्ता र अघिल्लो पुस्ताको के भिन्नता भयो त? म पनि आएर फेरि ती सोझा मनहरूप्रति, त्यो आशावादी मनहरूप्रति मैले धोकाधडीको खेल खेल्छु भने म त गीताको विद्या, म त गीता पढेको मान्छे, म त पढिरहेको छु अध्ययन, त्यहाँ त्यही फर्मुलामा छु कि म। यदि त्यो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, तर कोसिस चाहिँ गर्छु, ट्राई गरिरहन्छु टिल the and. म सत्यको जित हुनुपर्छ भन्ने मेरो मान्यता हो, सही मान्छे आउनुपर्छ यो देशमा भन्ने मेरो मान्यता हो। फेरि कस्तो समस्या भइदियो भने दाइ, मलाई भन्दा त दाइलाई हजार कुरा थाहा छ। जस्तो कलियुगमा चाहिँ होइन, अब कलियुगमा अलिकति होइन धोकाधाडी होइन, अलिकति
मलाई हजार अब हजार पनि सम्झिन्छु क्या,
होइन धोकाधाडी आदि इत्यादि गफ आदि इत्यादि कुरालाई नै बढी ट्रस्ट गर्ने समय हो नि त यो।
नहुनु पनि सक्छ
त्यही देखिएको छ आजसम्म। 84मा के हुन्छ मलाई थाहा भएन, बाद नेपाली जनताले बुझ्नुहुन्छ कि होइन। ल्याउने बेलामा दिने बेलामा आफैले छानेको गलत मान्छेलाई ल्याउने, अनि त्यो मान्छे गलत भयो भन्ने त पाइएन नि त फेरि। त्यसकारण सही मान्छे चिन्नका लागि सही दिमाग सही मन पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। यो देश नेताहरूले मात्रै बिगारेको देश होइन, तपाईँ हामीले पनि बिगारेको देश हो कि बराबर।
एकदम। तर सबभन्दा अब कस्तो भयो भने बहिनी, अब तिमी त सङ्घीय संसदको चुनाव लडिसकेको मान्छे होइन, तिम्रो लिङ्क छ, तिम्रो सर्कल त्यो लेभल पनि छ। यहाँले अप्ठ्यारो हुँदै के गइसक्यो भने, हुन त यो पोलिटिकल प्रोग्राम होइन, तर अप्ठ्यारो के हुँदै गइसक्यो भने अब हामीले नेता छान्ने होइन क्या, अहिले त नेताले मतदाता छान्दा रहेछन् क्या।
मन्त्रालय ए मतदाता हो।
यी मतदाता, यी मेरा मतदाता हुन्, यी मेरा मतदाता हुन्, अरूले नदिए नि हुन्छ भने त्यो खाले मतदाता रूपी किसिमको चाहिँ अर्कै खाले किसिमको चाहिँ चुनाव हुन थालेछ कि अब चाहिँ यो this part of world, यो सुरुवात इन्डियाबाट भएको छ, तर हामीलाई घमण्ड लाग्छ है हामीले जिताएको नेता होइन, उनीहरूले हामीलाई यसले यसले भोट हाल्छ पहिल्यै थाहा छ त्यही चिजमा, किनभने यस्तो खाले किसिमको चाहिँ यो म्याथमेटिकल इक्वेसनमा पुगिसकेको छ।
हो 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 हो
अनि जो छैनन् उनीहरूले चाहिँ फेरि अर्कोचोटि पख्न भनेर बस्यो, अर्कोचोटि अब त्यो मान्छे पर्टिकुलर मान्छे त्यहाँ हुन्छ हुँदैन, ऊ टिक्छ टिक्दैन आफ्नो ठाउँमा छ। तर अब 84को चुनावको पनि अहिले कुरा हामी गर्दाखेरिको अवस्थामा के छ भने हामीले यही ताले हो भने अहिलेकै सिस्टममा यसरी जाने हो भने त हामीले नेता चुन्दैनौँ क्या बहिनी, नेताहरूले मतदाता चुनिरहेछन् अहिले।
एक्ज्याक्टली त्यही नै भइरहेछ।
त्यो मतदाता चिजहरूमा जाँदाखेरि त तिम्रो सोचले काम गर्दैन फेरि।
नगरोस्, म तयार छु, तर म त्यो तिगडमबाजी र फन्डाबाजी मलाई राजनीति गर्नु छैन। म एक्लै लडिरहन्छु नि, ठिक छ त। कुनै न कुनै बेला त सत्यको जित होला नि त। सही मान्छे पनि त यो देशमा नभएका त होइन नि त। हिजो चुनावी राजनीतिमा पनि त दुई चारजना मान्छे त सही थिए त। उनीहरू कहिले अहिले पनि छन्, तर तिनीहरू देखिँदैनन् कि दाइ।
छन् अहिले पनि छन् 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 छन्,
उनीहरू फन्डाबाजी गर्नु जरुरी पनि छैन नि। जस्तो दाइलाई एनर्जीको कुरा होस्, चाहे सिद्धताको कुरा होस्, चाहे इन्लाइटमेन्टको कुरा होस्, चाहे पूजा आदि इत्यादि वीर वटेभर, दाइलाई सबै थाहा छ। तपाईँले कहिले पनि भन्नुहुन्छ त मलाई यो आउँछ मलाई त्यो आउँछ भन्नुहुन्छ, मलाई त थाहा छैन भनेको। इभन अहिले पनि केही पनि तपाईँलाई केही पनि थाहा छैन जस्तो हुने मान्छेले थाहा छ, तपाईँलाई सबै थाहा छ।
तिम्रो थाहा छ जस्तो लाग्छ है तिमीलाई, थाहा छ जस्तो लाग्छ है।
मैले भन्न खोजेको हुने मान्छे एउटा सत्य पाथमा हिँडेको मान्छे अथवा चाहिँ ज्ञानले भरिपूर्ण मान्छेले कहिले पनि मलाई यो आउँछ भन्दै भन्दैन नि दाइ, भन्दैन, आउँदैन नै भन्छ, वर्षको सुन्छ अर्काको कुरा।
हरे कृष्ण।
हरे कृष्ण।
तिमीलाई भर्खरै गीताको कुरा गऱ्यौ होइन, तिमीले त मैले बिचमा तिम्रो बारेमा थाहा पनि थियो, तिमी गीताको अध्ययन पनि गरिरहेको थियौ, गीताको कोर्स पनि गर्यौ, तिमी इस्कोनसँग पनि तिमी एकदमै आबद्ध छौ यहाँ नेपालमा होइन।
हजुर छैन, अब त छैन दाइ।
यो गीतासँगको तिम्रो चाहिँ जुन लगाव छ नि, र त्यो अध्ययनबाट तिमीलाई चाहिँ आफूलाई कस्तो तिमीले चेन्जेस पायो?
इस्कोनसँग म आबद्ध होइन दाइ, सरी फर the words. ISKCON भर्खर भर्खर स्थापना हुन आँट्दाखेरि हाम्रो रूपेश्वर को के भन्छ श्रीमती के माताजी, उहाँ सुचारू, उहाँहरू चाहिँ मलाई एकपल्ट फोन गरेर एकपल्ट मतलब भेट्नु पऱ्यो भनेपछि अनि किन रहेछ भनेर अनि दुई तिनपल्ट कुरा गरेपछि मलाई इस्कोन भनेको के रहेछ बुझ्न मन लागेर नि गीताको कुराहरू भइसकेपछि ए वाउ इन्ट्रेस्टिङ, धेरैलाई अप्रोच गर्नुभएको रहेछ।
माताजी,
अनि त्यो चिज चाहिँ अनि मैले फेरि मलाई एकदम इन्ट्रेस्टिङ लागेको भएर ल घरमै क्लास लिन्छु नि त म भनेर सुचारू माताले नि मलाई क्लास दिनुभएको घरमा होइन। अनि त्यो क्लास लिएपछि मलाई एकदमै रमाइलो, ओ वाउ कस्तो रमाइलो भने जस्तो भयो होइन, एकदम सबै चिजहरू कस्तो राम्रोसँग पढाउनु भएको छ माताले होइन। त्यसपछि इस्कोनमा दुई तिनपल्ट त्यो गीतादान कार्यक्रमहरूमा मम्मीको गीता तुलादान भने त्यस्तोमा चाहिँ दानहरू गर्न गयौँ। त्यसपछि फेरि मलाई क्लास लिन मन लाग्यो यो कोरोनाको पिरियडमा होइन। कोरोनाको पिरियडमा एकपल्ट फेरि लिन्छु के रहेछ त त्यतिखेर अझ बुझिनँ कि भनेर फेरि म रूपेश्वर गुरुले पनि क्लास विभिन्न ऊमध्ये उहाँहरूले पनि दिनुभएको थियो, सिङ्गल लिएको थिएँ मैले क्लास चाहिँ, मम्मी पनि जानुभएको थियो सायद कति 7-8 दिनको। त्यसरी म रेगुलर जस्तो एकपल्ट मात्रै पढेर भएन नि त, अब फेरि मलाई पढ्न मन लाग्यो भने फेरि सुरुदेखि नै क्लास लिइरहेको हुन्छु क्या। त्यो चाहिँ मैले कोरोनाको टाइममा गरेँ। कोरोनाकै टाइममा फेरि ध्यानमा पनि बसेको थिएँ म विपश्यनामा गएर। गीताको चाहिँ जब मैले पहिला आफू सो अध्ययन गरेँ मैले त्यति बुझिनँ दाइ, तर गुरु राखेर पढ्दा चाहिँ धेरै कुराहरू बुझेँ।
तिमीले मिराको भर्खरै सो गर्यौ, थिएटर एकदमै जीवन्त गर्यौ होइन। तिमी चाहिँ साँच्चीकै अब गीताको अध्ययन गरेर अवस्थामा चाहिँ कृष्णको जुन सामिप्य पाउनको लागि तिमी कुन क्यारेक्टर चाहिँ होस् लाग्छ आफूलाई?
इन्ट्रेस्टिङ दाइ, के अरे कृष्णको सामिप्य पाउनका लागि म कुन चाहिँ क्यारेक्टर हुँ?
मिरा त अस्ति भर्खर गर्यौ, मिराको त्यहाँ अस्तित्व छैन।
मिरा म होइन, राधा पनि होइन, रुक्मिणी त हुनै सक्दिनँ। म कृष्णको कृष्ण म आफै हो नि दाइ, हरेक मान्छेभित्र कृष्ण र राम हुन्छ, म आफै हो
यो अर्थमा पनि हो बहिनी, तिमी के छ भने तिमीमा काली स्वरूप छ, तिमीसँग कालीको जुन शक्ति छ हामीले पहिलेदेखि नै हामीले मानिरहेको तिम्रो त्यो इनर छ। हाम्रो लागि हामीहरू चाहिँ कृष्ण र कालीमा भेद छैन, एउटै हो।
है दाइ।
त्यही कृष्ण हुन्, त्यही काली हुन्, त्यही रूप हुन्, त्यही अब त्यसलाई लीलाको रूपमा फरक छ।
ल
उहाँको चाहिँ कुन कुन युगमा उहाँहरूको सवारी भयो, कुन कुन युगमा उहाँले के के गरिबक्स्यो भन्ने किसिमको जिम्मेवारीको रूपमा फरक छ होइन। तर तिम्रो जुन एनर्जी छ, तिम्रो त एकदमै देवीको एनर्जी छ, देवी सँगसँगै तिम्रो कालीको एनर्जी छ। काली भनेको फेरि कृष्ण भन काली भन त्यो एउटै हो। त्यो यो खाले किसिमको एनर्जी को कारणले नै तिमीले नेपालमा अब त्यस्तो खाले म्याथोलोजिकल मुभी त बनेको छैन, तर के छ भने त्यो खाले किसिमको प्रप्स, त्यो खाले किसिमको गेटअप, त्यो खाले किसिमको नाममा बनेको मुभी सबैभन्दा बढी गर्ने मान्छेमा त तिमी गनिन्छ नि त। कुन कुन नामहरू गर्यो तिमीले पनि
प्रायः कालीको सबै गरेको छु क्यारे, दुर्गा, काली, पार्वती सबै छ।
है?
मालिका पनि त काली नै हो नि, मालिका छ। मलाई अब दाजुबहिनीको कुरामा त यसो हल्का कुरा पनि त गर्नु पऱ्यो नि त होइन। यो एनर्जीको कुरा गरिरहनु भएको छ नि, जस्तो मैले बुझेको एनर्जी होइन, जस्तो मैले दाइलाई हेर्दाखेरि जस्तो मेरो दाइसँग प्रचुर मात्रामा एनर्जी छ, के को एनर्जी होला त मलाई थाहा छैन, एनर्जी छ नि त। दाइले मलाई मेरो यति धेरै व्यस्तताको बावजुद मान्छेहरू बसिरहेको छन् एग्रिमेन्ट गर्न फिल्मको होइन, दाइले भन्ने बित्तिकै भनेको एकपल्ट पनि नभने के एनर्जी छ त्यस्तो एट्र्याक्ट गर्ने, अथवा के एनर्जी हो त्यो। र यो एनर्जी एनर्जी भनेर म श्री मस्टोमा धेरैपल्ट पनि मैले चाहिँ एक्चुअली एनर्जी चाहिँ कस्तो खालको एनर्जी, के एनर्जी के हो यो अलिक स्पष्ट पारिदिइबक्सोस् त दादा।
होइन, मुख्य कुरा के छैन भने यो एनर्जी भन्नाले अब तिम्रो इन्टरनल एनर्जी, तिमी मलाई अल्छी लागेको छ, म जोस, यो होइन है। हामी आउटर एनर्जी होइन, औराको कुरा गर्छौँ, हामी आभा मण्डलको कुरा गर्छौँ। किन एनर्जी यो संसार ऊर्जामय छ। हामी सबैजना एकअर्कामा चाहिँ कुनै न कुनै हिसाबबाट जोडिएको छौँ।
विचारको रूपमा जोडेको छौँ, भावनाको रूपमा जोडेको छौँ, व्यवहारको रूपमा जोडेको छौँ। त्यसको माध्यम ब्रिजिङ गर्ने चिज एनर्जी हो कि, जुन चाहिँ अपराशक्तिको एउटा स्रोत हो।
हो हो।
अपराशक्ति भनेको अमूर्त हो, तिमी देख्न सक्दैनौ। त्यो नदेखिने चिजहरूको अस्तित्व चाहिँ संसारमा धेरै हुन्छ। किनभने अहिले भर्खरै तिमीले नासाको रिपोर्टमा पनि देख्यौ भने तिमीले चाहिँ 95% पार्टिकल्सहरू हामी देख्दैनौँ, 5% मात्रै हामी देख्दो रहेछौँ। यो यही युनिभर्समा धेरै चिजहरू हामी देखिँदैनौँ। हामीले देखिरहेको यहाँ मध्येमा हामीले देखिने चिजहरू भनेको अब मैले देख्ने अगाडि पनि देख्छु नि त भने जस्तै यो देखिने प्रप्सहरू देखे बाहेकको अरू धेरै चिजहरू हामी देख्दैनौँ।
हो हो
त्यो मेगाहर्जमा पनि हामी जान सक्दैनौँ, त्यो ट्युनिङमा पनि हामी जान सक्दैनौँ, त्यो खालि साउन्डमा पनि हामी जान सक्दैनौँ होइन। त्यो चिजको अध्ययन एनर्जी हो। तिमीलाई कस्तो हुन्छ भने यसलाई मैले अब खासै अब सिधा अहिले this is not right time place, मैले सबै तिमीलाई वर्णन गर्न सक्दिनँ ऊर्जाको बारेमा होइन।
हो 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 हो।
तर तिमीलाई पनि टाइम एन्ड अगेन घटित भएको कुराहरू हुनसक्छ। ए यो मान्छे कस्तो मलाई मनै पर्दैन, यो मान्छे कस्तो यार यो आयो, केही गरे हुँदैन त्यसले, केही पनि गरे हुँदैन बिचरा, यो मनै पर्दैन त्यसलाई, के हाँस्या त्यो होइन, त्यसलाई त्यो मन पर्दैन, ग्रहै मिल्दैन यस्तो भन्छ नि।
त्यसै रिस उठिरहेको हुन्छ है।
हाम्रो यो शब्द छ क्या, यो शब्द हामीले बनाएको होइन, त्यो हाम्रो पिता पुर्खादेखि आएर हामीलाई पासन हुँदै आएको के।
हो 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 हो।
त्यो तिनीहरू दुईजना कस्तो ग्रह मिल्छ हेर्नु तिनीहरूको, के यार तिनीहरूको कस्तो ग्रह मिल्ने, कस्तो कुरा मिल्ने, काम केही हुँदैन फेरि।
ए अँ हो हो हो।
त्यो तिमीले तिम्रो प्रोजेक्ट, तिमीले गर्न खोजेको चिजहरू र त्यो पर्टिकुलर मान्छेहरू दिदी बहिनी what ever जुनै पनि जेन्डरको, अहिले त जेन्डर डिस्क्रिमिनेट गर्न मिल्दैन होइन, उहाँहरूसँग तिम्रो के पनि म्याचिङ चाहिँ हुँदैन के, कुरो मिल्छ हो है।
हो।
दुवैजनाले तिमीले बोलुन्जेल मैले हो है रेखा, ए हो है, मैले पनि हो है दाइ, त्यस्तो बनाइदिन्छ क्या।
अँ
त्यो
एउटा मलाई भन्दा एनर्जी मिल्नु र एनर्जी कनेक्सन हुनु र अथवा एनर्जी म्याच हुनु या मिल्नु र विचार मिल्नु फरक रहेछ।
फरक विचार एक्सेप्टेन्स हो क्या।
कसरी कस्तो? तपाईँको कुरा मैले एक्सेप्ट गर्नु चाहिँ
तिमीले अरे अँ होला नि त ठिकै हो यसले भनिहाल्यो, नेक्स्टमा जान्छौँ क्या, नेक्स्टमा, किनभने त्यहाँ अडिँदैन नि त, विचार मिलेन भने त कन्फ्लिक्ट हुन्छ हाम्रो।
अँ ओ हो हो
किन त्यस्तो भने यो के हो तिमी सोध्छौ फेरि, अब मैले तिमीलाई कसरी भन्ने, मैले यो भन्छु होइन, अनि त्यसलाई हामीले काहीँ न काहीँ गएर सेफ ल्यान्डिङ गर्ने कि त्यसलाई कन्टिन्युटी गर्ने भन्ने कुरा हुन्छ।
हो। अनि एनर्जी म्याच
एनर्जी त तिम्रो कन्टिन्युटी भइरहन्छ नि बहिनी। तिमीसँग यति बसेर मैले कुरा गरिरहेँ, एक घन्टादेखि तिमी बसिरहेको छौ, तिमीले मैले भनेको कुरा सुनिरहेको छु, तिमीले मैले कुरा सुनिरहेको छु होइन। हाम्रो यो रिलिज भइसकेपछि हाम्रो देश विदेशको दर्शकहरूले हेर्नुहुन्छ, एनर्जी त मिल्ने हो क्या। त्यही एनर्जी त्यही प्रोग्राममा तिमीले हेर, जब हाम्रो एनर्जी नमिल्ने दर्शकले हेर्नुहुन्छ अनि कस्तो कस्तो कमेन्ट आउँछ फेरि, उहाँको मिल्दैन।
हो हो हो।
त्यो किन मिल्दैन? चासो छ क्या, के गर्दैछ यिनीहरूले। अब हामी त्यो खाले किसिमको ज्ञान प्राप्त भएको अथवा त्यो खाले त्यस्तो ज्ञान बाँड्न बस्ने पनि होइन, हामीले पुस्तान्तरण गर्न खोजेको भने केही चिजहरू छन्। तिम्रो मोरङको कुन गाउँ भने तिमीले?
सलकपुर सलकपुर।
सलकपुर। मोरङको सलकपुरको एनर्जी काठमाडौँमा आएर त्यो यो काठमाडौँमा बेस गरेर यसको अन्तर्राष्ट्रियकरण कसरी भयो, त्यहाँको मान्छेको त्यहाँको चाहिँ छोरी, त्यहाँको नातिनी चाहिँ अमेरिकामा कसरी जन्मियो, कुन भाग्यबाट कसरी यसको भएको छ, यो चिजको पुस्तान्तरण के हो, कताबाट जोडेको छ। किनभने तिम्रो हाम्रो भान्जी महारानीको जुन जन्म भयो अमेरिकामा होइन, अब तिमीहरूको भाषामा तिमीहरूको सबै चिजहरूमा यसमा यस बर्न भन्छौ क्या, हामीलाई भन्छौ भने उसको त जन्म पाताल लोकमा भएको हो।
हजुर हो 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 हो
हाम्रो शास्त्रले अमेरिकालाई पाताल लोक भन्छ होइन।
हो हो। पातालोक भन्छ हो हो
अब अस्ट्रेलिया र लन्डन इङ्ल्यान्डलाई हामीहरू शास्त्रले नागलोक भन्छ।
न हो।
पाताल लोकमा नागकन्याहरूको जन्म हुन्छ, एकदमै एकदमै धेरै म्लेच्छ भाषा बोल्ने होइन।
हो हो।
म्लेच्छ भाषा भनेको चाहिँ तिमीलाई अघि नै जुन भगवान् कृष्णको गीताको कुरा गर्यो, महाभारतको गीताको जुन पर्वहरूका जुन उहाँले ज्ञान बाँडी बक्स्यो होइन, त्यसको मिडियम ल्याङ्ग्वेज चाहिँ म्लेच्छ भाषा थियो कि, किनभने अरूले बुझ्छ भनेर, कृष्ण र अर्जुनले मात्र बुझ्ने, देवादेव सूर्यले बुझ्ने, यतापट्टि आएर चाहिँ सञ्जयले बुझ्ने, किन लाइभ दिइरहनु भएको थियो नि उहाँले, अरूले त नबुझ्ने हो नि त, त्यो क्लोज लडाइँ हो नि त, यत्तिकै लड्ने हो नि त, त्यो त तरवारबाजीको लडाइँ त टाढा टाढा होइन नि।
ए अँ अँ अँ
युद्धको मैदानमा दिएको ज्ञान जुन बाँडिएको चाहिँ त्यो युद्धको मैदानमा दिएको ज्ञान फेरि शान्तिको लागि छ। हेर कस्तो होला भन न त्यो भगवान् श्रीकृष्णको त्यो बेलाको लीला।
त्यही त।
अनि त्यसको ल्याङ्ग्वेज के सबैले सुनिरहेको छन्, त्यस्ता त्यस्ता दुर्योधन दुशासनहरू ती छन् होइन, द्रोणाचार्यहरू ती छन्, बुझ्दैन उनीहरूले, किनभने म्लेच्छ भाषामा, म्लेच्छ भाषा कहाँको? पाताल लोकको। त्यो बुझ्ने कहिले थियो? पहिला चाहिँ रावणको बेलामा रावणका भाइ ऐरावण र मैरावणको चाहिँ देश होइन, ऐरावणको मैरावणको देशलाई ऐरावण र मैरावणलाई चाहिँ जुन तरिकाले चाहिँ अहिले उहाँको मृत्युको लागि कारक बन्नुभयो हाम्रो चाहिँ बजरङ्गबली, बजरङ्गबली चाहिँ फेरि त्यो अर्जुनको जुन श्रीकृष्ण सारथी भइबक्सेको रथ छ, रथको झन्डामा हुनुहुन्थ्यो, उहाँले त बुझ्ने, फेरि फेरि बोल्न नमिल्ने होइन, अरू कसले बुझाएको थिएन कि त्यो ठाउँको चिजको अहिले पनि नि अमेरिका भनेपछि अर्कै फिल हुन्छ मान्छेलाई।
अनि हो
त्यहाँ चाहिँ मान्छेले जन्मिने किन जन्मायो के कसो भन्ने तिम्रो थोरै तिम्रो चाहिँ प्लान थियो र होइन।
थिएन नि, उसैको भाग्य थियो
तिमीले चाहिँ भनौँ न, तिमी हामी जसरी जुन समाज जुन जुन परिवारबाट आयौँ, हामीलाई हामी आफै अमेरिका जानु ठुलो कुरो हुन्थ्यो कि
हो त नि, हो सही हो, हो दाइ, हो नम्बर 1 एक्ज्याक्टली हो नि,
होइन। आम नेपाली मात्र किन विश्वकै लागि हो त्यो, किन जानै दिँदैन त्यसले होइन। तर अब ठ्याक्कै चाहिँ डेलिभरी हुने बेलामा त्यो बेलामा चाहिँ तिमीले गएर गर्नु भनेको तिम्रो केही रोल छैन त्यहाँ होइन, उसको भाग्य हो।
मेरो रोलै छैन।
उसको भाग्यले के के हुन्छ उसैले लेखेर ल्याएको छ। र पाताल लोकको कुरा एकदम डिफ्रेन्ट हो बहिनी।
हो
यो सबै चिजको चाहिँ कारक तत्त्व के हो भन्दाखेरि ऊर्जा, एनर्जी। उसको ऊर्जा हो, उसको ऊर्जाले तिम्रो त्यहाँ लग्यो, उसको ऊर्जाले त्यो सबै चिज भयो होइन।
हो हो हो
अब ऊ बिस्तारै आउँछ। अब उसले भोलि जहाँनिर तिम्रो फिल्मी क्यारियर अथवा पोलिटिकल क्यारियर अथवा तिम्रो बिजनेसको क्यारियर जहाँनिर तिम्रो सकिन्छ नि, त्यहाँबाट उसले सुरु गर्छ क्या। ऊर्जा त त्यो हो नि त।
हो,
उसले फेरि तिमी जस्तो सबै गर्नु पर्दैन नि, उसले मिस कोसी खेल्दै यता गर्दै आउनु पर्दैन।
पर्दैन, आउनु परेन परेन परेन।
उसले यो ऊ नजाने विद्यामै जाँदैन, ऊ जाने विद्यामा जान्छ। उसले जुन एरियामा आफूलाई पर्स्यु गर्यो भने पनि नि बेस्ट पाउँछ, किनभने नि कहाँ जन्मिया छ भन्ने कुरो हुन्छ क्या। ऊर्जा यो हो बहिनी, यो चाहिँ एकदमै आउटर ऊर्जा हो। र हामी हाम्रो टिम हामीहरू चाहिँ के भने ऊर्जाको पनि एक प्रकारले ऊर्जाको वास्तुको अध्ययन गर्छौँ हामी होइन।
ए
ऊर्जाको जब तिम्रो वास्तु मिल्छ अनि तिम्रो विचारको वास्तु मिल्छ क्या। तिमीसँग विचार भने तिम्रो पहिला तिम्रो मनमा आउँछ कुरा अनि विचार बन्छ क्या त्यो होइन।
हो हो हो।
अब मन फेरि बाहिर छ, विचारभित्रबाट आउँछ। यी सबै चिजहरूको एउटा कम्प्लिट प्याकेज चाहिँ यो ऊर्जा साधना हो क्या। त्यसको चाहिँ हामी विद्यार्थी हौँ।
ऊर्जाको पनि साधना गर्छन्। जस्तो अब श्रीमष्टमा त कति प्रकार।
अनि श्रीमस्तु तिम्रो उहाँको जुन रूप छ, अब उहाँ चाहिँ कस्तो भने 12 भाइ मस्तो 9 बहिनी भवानी भनिन्छ क्या हाम्रो यो चाहिँ सनातनी परम्परामा। त्यो 12वटा मस्टो भनेको 12 भाइ मस्टो भनेको सबै उहाँ शिवको स्वरूप हो क्या। शिवको स्वरूप मस्टो भनेको शिवको वायु स्वरूप हो। तिम्रो यहाँ वायु छ नि त, वायुमण्डल, शिव यहाँ छ।
अहो हो हो।
यो यति ठुलो अमूर्त हो कि त्यो अमूर्त शून्यभित्रको पनि शून्य हो क्या।
अब एक दिन दाइसँग क्लास लिन आउनु पऱ्यो। कति दिन क्लास चाहिन्छ दाइ मलाई यो चिज बुझ्नलाई?
यही चिज मैले तिमीलाई भनेको नि, तिमीसँग भएको चिजहरू किन तिमीसँग चाहिँ
सुजन मलाई बचाऊ।
तिमीसँग भएको चिजहरू पुस्तान्तरण गर्ने बेला भइरहेछ। चाहे त्यो माध्यम फिल्मको माध्यमबाट होला, चाहे त्यो माध्यम भोलि तिम्रो साहित्यको माध्यम पुस्तकको माध्यमबाट होला, चाहे तिम्रो कुनै न कुनै माध्यम छ, तर त्यो एनर्जी तिमीसँग जोडेको चिजबाट आउने पुस्तान्तरण हुने बेला भइरहेछ कि अहिले तिमीले र मैले भन्ने कुरै होइन। यो चाहिँ कस्तो भने जगतले जान्न पऱ्यो नि त। तिमी यसै आएको, यसै जन्मिने, अनि फिल्म खेल्ने, अनि त्यसपछि बच्चा पाउने, अनि फेरि जाने, यसरी आएको होइन नि त।
होइन,
लाइफको पर्पोज छ क्या। लाइफको पर्पोजको के पर्पोजमा तिमी छौ र तिमीले के गर्न खोजिरहेको, तिमीले के गर्न पर्ने भन्ने कुरा चाहिँ यो ऊर्जा विज्ञान हो क्या। यो ऊर्जामा जानुपर्छ तिमी।
I believe that. म विश्वास गर्छु कि यो कुरामा। तर यो यसको पनि यस्तो हुन्छ क्या दाइ, स्वस्फूर्त रूपमा सो अध्ययन र सो ज्ञान प्राप्त हुनु र त्यो भयो अरे के, तर म कन्फ्युज हुन्छु नि त। गुरु चाहिन्छ नि, गुरु त्यसै त्यही भएर गुरु चाहिन्छ भन्छन् नि होइन?
अब हामी चाहिँ यो ऊर्जाकोमा कस्तो छन् भने हामी चाहिँ अलिक घरमै बस्ने अघोरी पथको हौँ क्या हामी।
ए अब
अभि होइन के, यो यो देवादि महादेवको श्री पशुपतिनाथको आज्ञाबाट चल्ने चिज हो क्या यो।
अकली
तिम्रो जन्मजीकै सेवा आउँछौ तिमी, माताको पनि प्राङ्गणमा छौ तिमी होइन।
प्राङ्गणमै छु नि।
यो अभि भन्ने शब्द होइन क्या, यो त ठुलो भाग्यले पाउने हो। हामीले चाहन्थ्यौँ भने त हामी त त्यो रूपमा जान चाहन्थेँ, म त त्यो रूपमा बन्न खोज्थेँ, त सकिँदैन रहेछ। हामीलाई त्यो खालि आदेश पनि आएन, हामी त्यो खालि गर्न पनि सक्दैनौँ, त्यो साधना पनि गर्न सक्दैनौँ। त्यो निकै ठुलो तपस्या हो। सब तपस्या र साधना फरक फरक कुरा हुन्। हामी साधनालाई चाहिँ
म एउटा कुरा जोडिदिन्छु ल दाइसँग, भनेपछि यो त भन्नै पऱ्यो मैले। म साली नदी एकदमै फ्रिक्वेन्टली गइरहने मान्छे हो। मलाई असाध्यै आनन्द आउँछ त्यहाँ जाँदा। अब I don't know के कुरा जोडिएको छ थाहा छैन मलाई।
त्यहाँ त्यसलाई माताजी भन्छ,
अनि म हो दाइ, त्यहाँ जान्छु।
त्यहाँ चाहिँ मलाई त्यो
अनि त्यहाँनिर त्यहाँ अनि त्यहाँ सन्तहरू साधना गर्ने कति मानिसहरू कहाँ कहाँबाट त्यहाँ बसेको हुनुहुँदो रहेछ। त्यसमध्येमा कुनै अलिक यङ मान्छे पनि हुनुहुन्थ्यो। अनि उहाँलाई नसोधेर मैले एकजना किन अब अझ यो भाषा कतिको उपयुक्त हुन्छ मलाई थाहा छैन, किन जोगी बन्नुभयो भनेर सोधेँ कि मैले। यो त माताको चरणमा बस्न पाउनु त सौभाग्य हो, कहाँ सकिन्छ भन्यो। के कुरा गरे होला जस्तो लाग्यो कि मलाई। त्यतिखेरसम्म थाहा छैन है यो फकिरीपनको अथवा यो सारा दुनियाँ चिज मोह माया आदि इत्यादि छोडेर मान्छे कसरी जान सक्छ त होइन। त्यसपछि म घरमा आएर त्यही कुरामा सोचेँ कि म सक्छु त यो दुनियाँ छोडेर म कुनै मठ मन्दिरमा साधना गरेर अथवा चाहिँ फकिर भएर यो जीवन सबै प्रभुकै नाममा यो पुरै मनै अर्पण गरिदिए टाइपले बस्न सकिएला त। त्यो जस्तो ठुलो बहादुरी र त्यो जस्तो ठुलो साधना, त्यो जस्तो विराट आत्मा त हुनै सक्दैन नि त फेरि। अनि मेरो पर्सपेक्टिभ एकदम चेन्ज भयो कि दाइ त्यसपछि। ओहो, पहिला त के जोगी बन्या होला भने जस्तो लाग्थ्यो मलाई, तर त्यो बन्नलाई पनि ठुलो तपस्या चाहिने रहेछ भित्रैबाट के।
एकदमै एकदमै
त्यो अब हिजो भगवान्को पालामा हिमालमा गएर तपस्या गरेको देखिन्छ नि त, त्यो त अहिले सम्भवै भएन। तर भित्रै हिमाल छ, भित्रै सागर छ, भित्रै सबै चिज छ, त्यहीलाई नै मानेर जसरी गरिरहनु भएको छ। त्यसपछि मलाई रियलाइज भयो फकिरीपन र यो सम्पूर्ण चिज मोहमाया आदि इत्यादि त्यागको पनि त्यो चरण चाहिँ गर्न सक्ने मान्छेलाई चाहिँ अब त्यो अर्कै लेयरको हामीभन्दा अलिकति माथिको मान्छे।
उहाँहरू फरक हुन्। उहाँहरूको चाहिँ अब त्यो उहाँहरूकोमा चाहिँ के भने वास्तवमा अंश हुन्छ, उहाँहरूलाई देखेर लाइफलाई चाहिँ कसरी लाने भन्ने किसिमको चाहिँ अरू जनमानसले त्यो बेन्चमार्क बनाउने हो होइन। तर हाम्रो शास्त्रमा शिवसूत्रमा के छ भन्नु भने यो कलियुग हो नि त। कलियुगमा चाहिँ जो मान्छे गृहस्थीमै बसेर घरमै बसेर साधना गरेर त्यो लेभलमा चाहिँ अगाडि जान खोज्छ, सबभन्दा कठिन कार्य त्यो हो, सबै चिज मिलाएर। किन तिमीले घर छोडेर जाँदाखेरि घर छोडेको मात्रै एउटा खाले पिर हो, बाँकी पिर हुँदैन के। घरको चाहिँ धेरै जिम्मेवारीहरू हुन्छन्, धेरै कुराहरू हुन्छ सबैजनाको। त्यो घरमै बसेर साधना गर्नुपर्छ भनेर देवादेव महादेवले पार्वतीलाई मर्जी भएको छ कलियुगमा।
हो।
यसलाई चाहिँ पछि यस्तै गर्नुपर्छ भनेर भगवान् श्रीकृष्णलाई पनि मर्जी भएको छ। त्यो हुनाले जो मान्छे घरैमा बसेर साधना गर्न चाहन्छ, जो साधना भनेको के छ भने तिमीले आफूलाई, मैले तिमीलाई कस्तो व्यवहार गर्नु पर्यो भने जुन व्यवहार चाहिँ तिमीले मलाई गरोस् भन्न चाहन्छु क्या, त्यति मात्र हो, केही गर्नु पर्दैन। मैले तिमीलाई जस्तो गर्न चाहन्छु, मलाई जस्तो तिमीबाट आओस् भन्न चाहन्छु, तिमीलाई मैले त्यही व्यवहार गर्नु पर्यो। अब यो चिजको टाइमिङ मिलाउँदै गयो भने तिमीलाई सबैलाई त्यही नै गर्छु तिमीलाई, होइन। तिमी प्रकृतिक रूप प्रकृति बन्छौ, तिमी रुखसँग पनि त्यही कुरा गर्छौ, तिमी खोलासँग पनि त्यही कुरा गर्छौ, तिमी हिमालसँग पनि कुरा गर्छौ, र त्यो व्यक्त अव्यक्तको भन्दा माथिको भाषा तिमी प्रयोग गर्छौ। यो चिजको संसार अर्कै छ बहिनी, होइन। अब हामी कार्यक्रमको अन्त अन्तमा आयौँ बहिनी, होइन। अब तिमीलाई म अर्को एउटा चाहिँ अघिदेखि सोध्छु भने मैले ठ्याक्कै स्किप भइरहेको थियो।
ए भन्नु।
अब तिमी एउटा फेसन आइकन, ब्युटिफुल लेडी, एउटा चाहिँ नेपाली राजपथको एउटा भाइब्रेन्ट तिमी एक्ट्रेस, हिरोइन, हिरो, होइन। काठमाडौँमा चाहिँ सौन्दर्यको देवी होइसिन्छ क्या उत्तर भेगमा, उत्तर पश्चिम, पश्चिम उत्तर भेगमा मनमोहिजु माता, त्यसको बारेमा सुनेको छौ?
नै I'm so fortunate कि मैले भने नि, मैले श्रीमष्टो हेरिरहेर मैले धेरै कुरा बुझिरहेको छु भनेर अघि पनि भनेको थिएँ मैले होइन। मैले यहाँबाट धेरै कुराहरू, चाहे पशुपतिकै कुरा हुन्, चाहे गुहेश्वरीकै कुरा हुन्, चाहे अन्य देवी देवता, दक्षिणकाली, मनोकामना, धेरै कुराहरू यहीँबाट सुनेको छु कि म त कति कुराहरू सुनेको छु। मलाई महेश राणाले, दाइले होइन क्या, महेश राणाले चाहिँ भन्नुभएको, म त हामी यहीँ बसेर पनि कति कुरा थाहा छैन नि त दाइ, थाहा नै छैन नि होइन। जस्तो म श्री स्वस्थानी माता साली नदी किन गइरहन्छु, के कुराले तानिरहन्छ, म किन त्यहाँ जान्छु, त्यहाँको पनि आफ्नै केही न केही त होला नि त दाइ, मलाई थाहा छैन होला नि त, म त यत्तिकै गइरह होला।
माथि वज्रयोगिनी गयो
त्यही त अचम्म छ, माताले बोलाउनु नै भएको छैन।
एक होइन, एक टर्निङ तिमी साली नदी
यी हो थाहा। सुजन, हामी एकपल्ट गएको थियौँ नि महेन्द्र मामा, तिमी
लेफ्ट टर्निङ
वज्र हामी भित्र छिर्यौँ यसरी आयौँ कि, त्यही त हो नि बाटो बन्द नगएको हेर्नु हेर्नु न, नजुरेको कि। अनि मनमोजी माताको मैले दाईको मुखबाट सुनेँ होइन। अब यस्तो भनिदिने मान्छेहरू पनि त
होइन। यस्तो के बहिनी, यो खास त के छ भने मलाई चाहिँ किन लाग्थ्यो भने तिमी अघि नै हामीले सुरुमा कुरा गऱ्यौँ नि, तिमीहरू चाहिँ अप्सरा योनिमा जन्म भएको मान्छे, अलिकति अप्सराको दोष भएको भएर पृथ्वीमा आयो, त्यो दोषलाई पुरा गर्नुपर्छ त्यो। र यो सौन्दर्यको देवी, मनको देवी, मन जसले चढाउने इच्छा कामना भएको देवी, मनमैजु देवीको रूपमा। हुन त मैले एकचोटि मात्र दर्शन गर्न पाएको छु, मैले पनि धेरै पाएको छैन, आमाले नबोलिकन जान पाइँदैन होइन। तर हामी यो माछा पोखरी छ नि, माछा पोखरीबाट जम्मा 3 किलोमिटर भित्र पर्छ कि यो, यतापट्टि भित्रपट्टि त ब्यारेकभन्दा अलिक माथिपट्टि छ होइन। त्यहाँ त्यो मनमैजु माताको चाहिँ दुईवटा कुरा असाध्यै शक्तिशाली कुरा छ कि। एउटा चाहिँ के छ भने उहाँ साक्षात् एउटा चाहिँ परिवारले लिएर बसेको देवी के, उहाँ चाहिँ पहिला त्यहाँकै त्यहीँ जन्म भएको, त्यहाँ चाहिँ एउटा मनतीर्थ भन्ने एउटा चाहिँ एकदम ठुलो तीर्थ रहेछ त्यहाँ, सङ्गम स्थल। त्यहाँ उहाँले चाहिँ काम लुगा धोइरहेको बेलामा त्यो बेला चाहिँ कस्तो रुट थियो रहेछ, हाम्रो लेखिएको छ पुराणमा, देवादिदेव इन्द्र राजा महाराज इन्द्र चाहिँ महादेवलाई भेट्ने भनेर चाहिँ जाने बाटो जाँदै गर्दाखेरि कैलाश जाँदाखेरि त्यहाँ उहाँले चाहिँ त्यो सौन्दर्य, अब त्यो बेलामा इन्द्र त सबै अप्सराको सबै सौन्दर्यको सबैभन्दा बढी चाहिँ भोग्ने पनि र त्यसको अधिपति उहाँ हो नि त स्वर्गको होइन। ब्रह्माण्ड सुन्दरी उहाँले देख्नुपर्छ कि त्यो त उहाँको अप्सराहरू त उहाँको अगाडि केही पनि रहन्छ। उहाँ त्यसपछि आउनुभयो र मनुष्यको रूप धारण गरेर घर जम गरेर बस्नुभयो इन्द्र।
ए अँ
उहाँको 3टा बच्चा पनि छ त्यहाँ।
है।
यस्तो ठुलो एनर्जीको मन्दिर छ बहिनी, तिमी what believe के, तिमी काठमाडौँमा यति नजिक छ नि। र फेरि नजिक पनि कस्तो अर्थमा छ भने बहिनी, काठमाडौँको सेन्टर अफ काठमाडौँमा भएको हाम्रो टुणाल देवी को जात्रा, हाँडी गाउँको जात्रा होइन, काठमाडौँको चाहिँ एकदमै भाइब्रेटिङ देवीहरूको चाहिँ हाम्रो यहाँ कस्तो छ भने चाइना यता टिबेटबाट आएको देवीहरूको 7 बहिनी भन्दो रहेछन् होइन, 22 बहिनी भन्दो रहेछन्। दक्षिणबाट आएको देवीका दिदीबहिनी चाहिँ 22 बहिनी भन्दो रहेछन् क्या। दक्षिणबाट आएका देवीका शक्तिहरूको रूपमा चाहिँ अब दक्षिणकाली, फुलचोकी, पलाञ्चोक, यो सबै माथिको हाम्रो सुदूरपश्चिमको देवीहरू सबैलाई मानिँदो रहेछ। यताबाट आएको देवीहरू चाहिँ मा चाहिँ मेन देवी एउटा नुवाकोट भैरवी, अनि त्यसपछि यो हाम्रो ककन जाने ठाउँमा डम्पिङ साइट छ नि, डम्पिङ साइटमा भएको महालक्ष्मीको मन्दिर छ, त्यो कागती गाउँ भन्ने छ, त्यहाँ एउटा फेमस गाउँ छ।
ए
वास्तवमा सम्बन्धित निकायले त्यहाँबाट डम्पिङ साइट चाहिँ हटाउनु पर्छ कि जहाँ देशको सब भनौँ न काठमाडौँको सबैभन्दा ठुलो महालक्ष्मीको मन्दिर छ, त्यो साइडमा चाहिँ त्यहाँ डम्पिङ साइट रहेछ त्यो होइन।
डम्पिङ साइट।
अनि एउटा तिम्रो टुणाल देवी, एउटा मनमैजु, उहाँहरू दिदीबहिनी।
ए
अनि उहाँहरू काठमाडौँमा आएर नुहाइधुवाइ गर्दाखेरि टुणाल देवीको गहना हराएको भएर त्यो पोखरीमा गहना खोज्ने पोखरीको जात्रा अहिले पनि चलाइन्छ हाँडी गाउँको।
हो हो हो।
त्यो त्यति नजिकको कनेक्सन छ। तिमीले चाहिँ टुणाल देवीमा गएर स्क्यान गरेर त्यहाँ गजब डिजिटल छ क्या त्यहाँ सिस्टम, टुणाल देवीमा गएर हेऱ्यो भने पनि यो सबै लेखिया छ, बाहिर पनि लेखिया छ, मनमैजु लेखिया छ, तर मान्छे जाँदैन क्या त्यहाँ। अनि मनमैजुमा जानको लागि चाहिँ उहाँले आमाले बोलाउनु पर्ने रहेछ र जान मान्छे चाहेर जाने होइन रहेछ, फेरि एकदमै आमाको त्यहाँ इन्भिटेसन आउनु पर्ने रहेछ, पहिलो कुरो होइन।
ए
दोस्रो कुरो चाहिँ त्यहाँ तिम्रो अब जस्तो काठमाडौँमा अब तिम्रो जस्तो अब एउटा चाहिँ स्किन केयर गर्ने, एकदम आफूलाई केयर गर्ने मान्छे होइन, तिमीलाई केही भयो भने डक्टरकहाँ जान्छौ, डर्मेटोलोजिस्टकहाँ जान्छौ, स्किन केयरको अरू धेरै उपाय छ नि।
अह
यहाँ हाम्रो शास्त्रीय परम्परा अनुसारमा चाहिँ मनमैजुको जल लगाएपछि पुग्ने रहेछ क्या स्किनको लागि
इन्ट्रेस्टिङ।
एकदमै। र त्यहाँ त्यही लेभलका अब मान्छे त्यहाँ हुन त भगवान्का गएपछि त कुनै लेभलै हुँदैन, सबै एउटै मान्छे हुँदैन।
अँ
तर तिमीले you can name any one, देशका चाहिँ मै हुँ मै हुँ भन्नेहरूका मान्छेहरू पनि गएर चाहिँ त्यहाँ जलका प्रयोग गर्दो रहेछन् त्यहाँ। कुनै अब समय आइरहेछ, तिमी पनि जानुपर्छ त्यहाँ। त्यो सौन्दर्यको देवी र तिम्रो चाहिँ यो मन, तिम्रो मन, तिम्रो इच्छा सबै पुरा गरिदिनु। तिम्रो मनमा तिमीले गएर तिम्रो मनका राम्रो नराम्रो दुःख सुख सबै चिज नै त्यहाँ गएर चढाएर आइसकेपछि नि बाँकी भएको त तिमी हो नि त, बाँकी त मलाई हेर्नुहुन्छ।
अँ
त्यति शक्तिशाली पीठ छ भने मनमैजु माता।
है
अब यो फरक प्रसङ्गमा भए पनि कुरा निस्क्यो। अब तिमीलाई मलाई लाग्छ तिमीलाई मेरै थ्रु पनि माताको इन्भिटेसन आएको छ। कार्यक्रम हेर्नु दर्शकवृन्दहरूले पनि एकदमै नजिक छ काठमाडौँबाट, बालाजुको यो माछा पोखरीबाट हार्डली 3 किलोमिटरभित्र छ कागेश्वरी जाने मन्दिर के त्यो बाटो छ नि त्यो, यस्तो साक्षात् देवी रहेछ।
जानै पर्ने भइसक्यो यहाँ मलाई।
त्यहाँ चाहिँ तिमी अब सुनिहाल्यौ, तिमी त्यहाँ जानुपर्छ भने। अब तिम्रो आगामी प्रोजेक्टहरू, आगामी सबै
आगामी प्रोजेक्ट अब दाइलाई त नाम भन्नै पर्यो होला, यही कार्यक्रम श्रीमष्टको आशीर्वादबाटै शुभारम्भ गरौँ नि त होइन। मैले चाहिँ अब बन्ने फिल्मको नाम चाहिँ काली कृष्णा।
काली कृष्ण, ओ जय होस्, जय देवी, जय देवी।
दाइकै सजेसन पनि हो, महेश राणाको सजेसन। दाइ र Mahesh Rana is different हो कि दुईवटा मान्छे हो नि त दाइ तपाईँ।
एउटा मेरो दाइ हो, एउटा महेश राणा हो नि त होइन। र मैले श्रीमष्टको आशीर्वाद, दाईको आशीर्वादसहित म आज यो कार्यक्रमबाट दर्शकहरूलाई चाहिँ अनाउन्स गरेँ भनौँ न।
एकदम धेरै शुभकामना कालीको पनि कृष्णको पनि। अब दुईटा मैले कृष्ण सुने कि कृष्ण सुने मैले?
कृष्ण।
कृष्ण, त्यो त दुईटा चाहिँ त्यो इन्टिटीको तिमीलाई आशीर्वाद भइसकेपछि अब रेस्ट is history. अब तिमीले कर्म गर्ने हो, बाँकी त उहाँले हेर्नुहुन्छ। धेरै धेरै शुभकामना पनि।
Thank you दादा,
एकदम व्यस्तताको रूपमा बिचमा पनि तिमी कार्यक्रममा आयो, तिमीलाई धेरै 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 धन्यवाद।
thank you. र म दाइलाई पनि एकदमै श्री मस्टो कार्यक्रम असाध्यै ज्ञानवर्धक पनि छ र यसलाई डेप्थमा बुझ्न सकेको खण्डमा धेरै रूपान्तरण हुन सक्छ मानिसहरूको सोचमा होइन। जीवनमा रूपान्तरण हुनुपर्छ भन्ने छैन, सोच हुने बित्तिकै त जीवन पनि आफै रूपान्तरण हुन्छ। यो कार्यक्रम हेर्दाखेरि कुनै जजमेन्टल नभइकन राम्रोसँग एकदम दत्त चित्त लाएर सुन्ने हो भने एकदमै दाइ एकदम मेडिटेसन गरेको महसुस हुन्छ है। मैले दाईको र दाईले इन्टरभ्यू दिनुभएको थियो त्यो सुजनकोमा पनि मैले हेर्दाखेरि म यस दाईसँग कहिले भेटौँ होला भनेर तुरन्त मैले फोन गरेको थिएँ कि। अनि दाईको त्यसपछिको श्री मस्टोको सबै अलमोस्ट सबै कार्यक्रमहरू चाहिँ म हेरि नै रहेको हुन्छु कि मलाई बुझ्ने कौतूहलता छ नि त दाई, सिक्ने। र श्री मस्टोको दर्शकहरू चाहिँ चेतनाले पनि उठेकै हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। तपाईँहरू सबैले यो कार्यक्रमलाई चाहिँ एकदम माया गरेको देख्छु र मायाभन्दा पनि केही चिजहरू बुझ्ने ठुलो अवसरको रूपमा लिँदा अझ फरक नपर्ला जस्तो लाग्छ मलाई।
Thank you very much.
Thank you, thank you दाइ।
आज कार्यक्रमबाट म महेश राणा बिदा दिनुहोस्।